बेबो, म तिमीलाई धेरै माया गर्छु।
हजुर, म पनि माया।
I love you. बिहे अगाडि चाहिँ भनिनँ, पछि भने है, ढिलो भयो भने।
ल धेरै धेरै I love you to मेरो बुढा।
स्ट्रगल अथवा सङ्घर्ष कतिको गर्नु पऱ्यो आफ्नो जीवनमा?
सङ्घर्ष त धेरै धेरै गर्नु पर्यो। मैले के काम गरेँ? मैले सबै काम गरेको।
जस्तै?
जस्तै यस्तो ज्यामी काम पनि गरेँ, रङ लाउने पनि गरेँ, अनि यस्तो प्लम्बर पनि गरेँ, अनि यस्तो त्यो रड हुन्छ नि स्टिल फिक्सर, हो त्यस्तो पनि गरेँ।
आहा,
अनि लास्टमा आएर चाहिँ एल्मुनियममा टुङ्गेको म।
छोरी मान्छे नि मन नपर्नु कारण?
भन्नाले मन पर्दैन भन्नाले मनपर्छ, तर त्यो बिहे गर्ने तरिकाको मन नपर्ने।
बिहे तरिकाले किन? पहिला ब्रेकअप भइसक्यो हो डेन्जर?
ब्रेकअप अलिअलि भएको, अलिअलि भएको,
अलिअलि भन्नाले कस्तो?
अलिअलि भन्नाले अब
चार पाँचवटा।
त्यस्तै हो।
कुनै समय ज्यामी काम पनि गर्नुभयो काठमाडौँमा है?
यहाँ काठमाडौँमै। हजुर
तर सुनौ न, काठमाडौँमा स्ट्रगलका दिनहरू के कस्ता थिए?
भन्ने
बोल्दै नबोल्ने, बोल्न लजाउने मान्छेले पनि यति धेरै कसरी कसरी सम्भव भयो त?
होइन नि, भन्नाले अब त केटाकेटी त अब त्यो भिडमा गएर बोल्ने होइन नि त, दुईजना सुटुक्क फोनमा बोल्ने।
हो दाइ, म क्या सबैले तिम्रो बुढा त कति सोचो, कति हेपेको बुढालाई हो, म उहाँहरूलाई यस्तो देखाउन चाहन्थेँ क्या, यस्तो रूप देखाउन चाहन्थेँ म।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
कसरी सुरुवात भयो लभ स्टोरी?
कसरी सुरुवात भयो भन्नुपर्दाखेरि म चाहिँ टिकटक बनाउँथेँ होइन। टिकटक अहिले सुरुमा बोल्दा चाहिँ अलिकति नर्भस भएको होला, अहिले गफ गर्दै गर्दै गएपछि त फेरि हुन्छ होइन।
सजिलो बनाउन आयो। ओके।
सुरुमा चाहिँ पहिला चाहिँ म यहाँ काठमाडौँ बस्थेँ। काठमाडौँ बस्दाखेरि चाहिँ अब टिकटकमा कहिलेकाहीँ लाइभ बसिन्थ्यो नि त, अब जब गरिन्थ्यो, बेलुका आयो काम हुँदैन लाइभ बस्यो। अनि जतिखेर लाइभ बस्यो टुप्लुक टुप्लुक आइपुग्ने, कतिखेर चाहिँ लाइभ आउँछ र गइहालौँ भन्ने हुन्थ्यो कि के हो, थपक थपक आइपुग्ने। त्यही लाइभबाट चाहिँ हाम्रो कुराकानी राम्रो हुन्थ्यो। अनि कुरा गर्दै गर्दै अब बिस्तारै टिकटकबाट मेसेन्जरतिर फेसबुकतिर सरियो। त्यो
फेसबुकमा रिक्वेस्ट तपाईँले पठाउनु भएको?
हजुर,
ठाउँको ठाउँ हो दाइ त्यो पनि।
अनि एक्सेप्ट कतिखेर भयो?
अब गरिसकेपछि अब बोलिराखेको मान्छे हो, नगर्ने त कुरै भएन, नचिनेको भए चाहिँ अब टाइम लगाइन्थ्यो होला। अब बोलिराखेको थियो, कम्फर्टेबल भइसकेको थियो बोलिरहने, अनि एक्सेप्ट आउने। फेरि टिकटकमा बोल्दा बोल्दै फ्रेन्ड रिक्वेस्ट पनि आइगएको।
ए
तर त्यतिखेर चाहिँ उसलाई दिएको होइन क्या मैले मेरो फेसबुक आइडी,
ए
उसलाई भनेर दिएको होइन। त्यो कतिजना अब सोध्ने हुन्छ नि त फेसबुक आइडी के छ होइन, त्यतिखेर त नर्मल लाग्थ्यो। अनि मैले ठ्याक्क मेरो फेसबुक आइडी अकाउन्ट नाम दिएको, त्यो मान्छेको भन्दा फर्स्टमा चाहिँ उसको आएको क्या रिक्वेस्ट।
अनि यस्तो भयो कस्तो थाहा छ, जब के अरे अब बेबोको इन्टरभ्यू चाहियो भन्ने सुरुमा होइन, अनि त्यसपछि बेबो र उसको हस्बेन्डको चाहियो कमेन्ट पायो, त्यो पनि ठिकै छ होइन, बेबोको पनि चाहियो उसको हस्बेन्ड चाहियो ठिकै छ।
हजुर हजुर
अनि बेबो र भाइरसको चाहियो भने यो भाइरस फेरि को हो? यो भाइरस यो नाम उनी कहाँबाट कसले राखिदियो नाम यो भाइरस?
यो चाहिँ मेरो सानोमै साथी, हजुर साथीहरूले राखिदिएको।
सानोदेखि नै? किन किन यो भाइरस?
यो चाहिँ अब सानोमा अब त सँगै खेलिन्छ नि त, प्रायः सानोमा त अब साथीहरूसँगै भइन्छ नि त। त्यतिखेर चाहिँ अब खेल्दा खेल्दै मलाई चाहिँ रुगा लागेको थियो क्या, रुगा लागिरहेको थियो। अनि अब सानो सानोमा त्यही साथीहरूको अनुहार अगाडि गएर हाँस्यो भने अब त्यसरी गर्दा गर्दै मलाई मात्र लागेको थियो, उनीहरू चार पाँचजना लागेको थिएन। भोलि मेरो निको उनीहरूलाई आयो क्या।
ए ओके,
त्यहाँदेखि चाहिँ अनि त्यत्तिकै त्यत्तिकै भाइरस राखिदियो त्यत्तिकै।
भनेपछि अलिकति फटाइ हुनुहुन्थ्यो सानोमा?
सानोमा जो पनि त्यस्तै हुन्छ,
कतिको हुनुहुन्थ्यो साँच्चै फटा?
ठिक ठिकै, त्यति साह्रो होइन,
भाइ खत्रै छ है नाम चाहिँ भाइ।
बाहिर
सो प्रपोज कसले गरे?
प्रपोज प्रपोजै नगरी बिहे भयो त के भयो, यस्तो यस्तो नि सम्बन्ध हुँदो रहेछ त।
छैन गरेको। कसैले पनि गरेन।
दाइ छक्क पर्नुभयो।
ल आज चाहिँ यो भाग्यले जुरायो, आज प्रपोज गर्नु पऱ्यो होला। त्यसो भए अब प्रोग्राममा आएर अब लुकेर एकान्तमा होइन कि सारा गएर प्रपोज गरिदिनु पऱ्यो।
त्यो यस्तो हुन्छ त, त्यो अरू बेला त नर्मली भ्लगतिर I love you बुढा, I love you बुढी भन्ने त भइरहेको थियो, तर यो प्रोफेसनल्लीवाला चाहिँ प्रपोज चाहिँ भएको छैन कि यहाँ चाहिँ गर्न पर्यो।
भइहाल्छ,
यस्तो राम्री बुढीलाई त गर्नुपर्छ त।
के के गर्नु भने
प्रपोज गर्नु पऱ्यो।
प्रपोज त नगरौँ होला, बिहे भइसक्यो, अब प्रपोज गरेर के काम?
मायाको प्रेम प्रस्ताव राख न, प्रेम प्रस्ताव
होइन आज राखौँ राखौँ, आज रमाइलो, मलाई पनि भ्युज पाउँछु।
भन त।
भाइरसले बेबोलाई प्रपोज गर्यो
अब त्यो पनि बिहेपछि।
बिहेपछि।
गर त सुनौँ कस्तो सुनिँदो रहेछ।
के भनेर गर्नु?
प्रेम प्रस्ताव राख, तिम्रो मनदेखि मन लागेको कुरा बोल न।
अनि मैले अहिलेसम्म प्रपोजै गरेको छुइनँ, त्यही भएर आउँदैन नि त, मलाई थाहा हुँदैन नि त।
बुढी अथवा बेबो, म तिमीलाई सधैँभरि माया गर्छु। अब बिहे मात्र गरेर भएन, बच्चा पनि जन्माउनु पर्यो। ल सिकाएँ मैले। ल अब
ए त्यस्तो भन्न
आमामा
हेत्तेरिका पसिनै पसिना भयो।
ल सुरुमै गाह्रो पारिदिउँ न त।
ए त उयो त नभनौँ होला त, बच्चा जन्माउनु
हुन्छ, जे मन पर्छ त्यही भन्नु।
होला। बेबो म तिमीलाई धेरै माया गर्छु, I love you.
हजुर म पनि माया
बिहे अगाडि चाहिँ भनिनँ, पछि भने है, ढिलो भयो भने
ल धेरै धेरै I love you to मेरो बुढा।
अरू चाहिँ भन्दैन, त्यो चाहिँ नभनौँ,
किन नि
त्यो त लाज लाग्छ मलाई। अघि तपाईँले भनिदिइहाल्नु हो कि,
मैले भनेर
अनि त्यतिखेर त मलाई लाज लाग्यो, अनि अब मैले भन्दा झन् के हुन्छु म।
रमाइलोबाट सुरुवात गरेर कम्फर्टेबल होस् भनेर है यो चाहिँ होइन, अलिकति खुल्नुहोस् भनेर हो यो चाहिँ सबै।
हजुर
सो कहिले फिल भयो लाइक हुन्छ नि अब एकअर्काको लागि हामी बनेका रहेछौँ होइन, अथवा योसँग मैले बिहे गर्दा मेरो जीवन राम्रो हुन्छ अथवा खुसी हुन्छ जस्तो फिल चाहिँ कहाँदेखि हुन लाग्यो यहाँहरूलाई?
कसले भन्नुपर्ने, भाइरसले कि मैले?
जसले भन्नुहुन्छ, जसले भन्नुहुन्छ।
ए तिमी भन त बुढा, तिम्रो धारणा सुनौँ, तिमीले के सोचेको रहेछौ मेरो बारेमा?
तिमी भन न, मलाई थाहै भएन झन्।
ला सोच पनि यति साह्रो सोचे चाहिँ नहोस्
सब
अनि
भगवान् मान्छेहरू।
यो भ्लगरहरूका प्रायःका सबका बुढा किन यसो यस्ता सोझा हुन्छन्?
ल मै भनिदिन्छु होइन। ऊ के भन्ला त, तपाईँले के सोध्नुभएको?
कहिलेदेखि लाग्यो कि ठिक छ उसँग मैले बिहे गर्दाखेरि चाहिँ मेरो जीवन राम्रै हुन्छ त, मेरो लागि चाहिँ राइट पार्टनर हो, लाइफ पार्टनर होइन, त्यो चाहिँ कहिलेदेखि फिल भयो?
त्यो त हामी बोलेको धेरै पछि मात्र त्यस्तो फिल भएको, तर त्यो सुरुवातमा हामी जब बोलचाल गर्थ्यौँ त्यतिखेरै चाहिँ हुन्छ नि उसको बोल्ने तरिका जुन शैली थियो त्यो बोलीमा त म त फिदा, म त फ्ल्याटै भइसकेको थिएँ है।
ए बोलीमै?
तर त्यतिखेर चाहिँ अब त्यो हुन्छ नि त्यो लभ परिहालौँ, यहीसँग म बिहा गरिहालौँ भन्ने भएको थिएन क्या। त्यतिखेर चाहिँ हुन्छ नि त्यो मान्छेको एउटा नेचर हो आहा भन्ने खालको त्यस्तो चाहिँ मलाई पहिले भइसकेको थियो। तर अब हामी पनि छोरी मान्छे कहाँ त्यो झुन्डिहाल्छौँ त गएर, त्यही माथि भर्खर भर्खर टिकटकमा भाइरल हुँदै थिएँ अनि कहाँ झुन्डिन्छु त अरे क्या होइन। अनि त्यस्तो भएको थियो। अनि पछिबाट चाहिँ के भयो भने हाम्रो चाहिँ यस्तो लभहरू नपरिकन चाहिँ त्यस्तो बोलचाल राम्रो थियो, लभ परेको थिएन। तर उसले चाहिँ पहिल्यैदेखि हाम्रो जबदेखि हाम्रो फर्स्ट भेट भएदेखि उसले चाहिँ एकदम सपोर्ट गर्ने क्या। यो मेरो यो युट्युबको जर्नी लाइनमा पनि उसले नै मलाई चाहिँ एकदमै धेरै सपोर्ट गरेर उसले नै चाहिँ यता जाऊ यसो गर भनेर उसले गरेरै चाहिँ म यो ठाउँमा आइपुगेको पनि भन्न मिल्छ है।
ओके, भनेपछि युट्युब जर्नी सुरु हुनुभन्दा अगाडिदेखिको भेट हो?
हजुर, अगाडिदेखिको भेट हो। त्यतिखेर चाहिँ म टिकटकमा मात्र थिएँ अनि उसले नै चाहिँ मलाई यसो गर्नु उसो गर्नु भनेर चाहिँ युट्युबको बारेमा चाहिँ उसले सबै सिकाएको।
बिहेको प्रस्ताव कताबाट आयो?
बिहेको प्रस्ताव कताबाट आयो भन्दा चाहिँ भर्खर भर्खर यसो लप्पर लप्पर जस्तो हुँदै थियो। अनि लप्पर लप्पर जस्तो भएपछि त अब लभ पऱ्यो। लभ परेपछि त अब त्यो मलाई चाहिँ पहिल्यैदेखि लभ परेपछि त्यो भाग्दै लुक्दै छिप्दै त्यो लभ भेट्ने हुन्छ नि, अब त त्यस्तै छ, डेटिङ जाने त्यस्तो चाहिँ मन नपर्ने क्या। अब हुन्छ अब एकचोटि चाहिँ भेट्यो तर त्यतिखेर लभ परेको थिएन। एज अ ऊ चाहिँ मेरो फ्यान भएको रूपमा चाहिँ आएको थियो। म चाहिँ टिकटकमा भाइरल भएकोले ऊ चाहिँ म तिम्रो बिग फ्यान हो भेटौँ न भन्ने तरिकाले आएको थियो। उसले मलाई फर्स्ट टाइम धरान पनि घुमाएको थियो। अनि त्यो घुमाइसके पछिबाट चाहिँ अब कुरा हुँदै गएपछि अब बिस्तारै बिस्तारै चाहिँ लभ पर्दै गयो होइन, माया प्रेम हुँदै गयो। अनि त्यसपछि अब म चाहिँ यस्तो कुराहरू चाहिँ अब घर फ्यामिलीबाट चाहिँ ढाँटेर लुकाएर बाहिर बाहिर त्यस्तो मन नपर्ने। अनि मैले चाहिँ मम्मीलाई भेटाउनु लगेको थिएँ। मम्मीलाई ज्वाइँ मन परेर हैरान,
के चिज मन परेछ मम्मीलाई?
खै ज्वाइँ मन पऱ्यो ल बिहा गरिदिनुपर्छ भन्नुहुन्छ त। अनि होइन अहिले त बिहा नगरौँ भन्नुभयो। अनि अब भाग्ने जस्तो कुरा भएको थियो। म त नभागौँ होला बुढा भने है, म त नभागौँ लु माग्न आऊ भन्ने कुरा भयो। अनि माग्यो,
अनि भयो बिहे।
माग्न आउनु भएको थियो। फेरि मागेपछि पनि म चाहिँ बिहा गर्ने सोचमा थिइनँ, कलेज जाँदै थिएँ नि त दाइ। अनि सेकेन्ड टाइम कलेज जाँदै थिएँ अनि माघमा माग्नु आउनुभएको थियो, माघ 15 गते। अनि माघ 15 गते मागिसकेपछि म त सोचेँ लु मागेर ऊ हुँदै गर्छ, म पढ्दै गर्छु हुँदै गर्छ, बिहे त पछि गरौँला नि भन्ने भएको थियो। मागिसकेपछि अब झन् अब मागिसकेपछि त अब भाइरस पनि त अब यता घर आउने गोर्ने जाने राम्रो भयो। हाम्रो मम्मीलाई के विधि मन पऱ्यो, ल ज्वाइँ त मलाई त साह्रै मन पऱ्यो, यस्तो ज्वाइँ त फेरि फेरि भेटिँदैन, अब त वैशाखमै बिहा हानिदिउँ भन् ल। अनि होइन म त जाँदैछु त कलेज हुन्छु, होइन वैशाखमा, होइन वैशाखमा राम्रो साइज छ, लु वैशाखमा बिहा गरौँ। वैशाखमा बिहा पनि भयो। यस्तो नि हुँदो रहेछ सर।
गाह्रो छ।
हजुर।
के चिज एकदम मन पर्छ तपाईँलाई चाहिँ बेबोको चाहिँ?
बोली।
बोली? फ्ल्याङब्लुङ बोलिदिने?
हजुर।
रिस पनि उठ्छ होला नि घरिघरि त।
सबैभन्दा मनपर्ने चाहिँ उहाँको बोली हो?
बोली।
मनै नपर्ने चाहिँ?
भनेको नमान्ने।
ए म त्यस्तो नि गर्छु र।
हो? सो अनि लाइक कसरी लाग्यो जस्तै अब एज एकदम धेरै मैले एज ग्याप कतिको छ साँच्चै यहाँहरू दुईजनाको चाहिँ एज डिफ्रेन्स चाहिँ? 14 वर्षको?
14 वर्ष। हजुर।
त्यही मैले त्यो देखिरहेको थिएँ कि के अरे कति बुढोसँग बिहे गरेको बेबोले कमेन्टहरू पनि आइरहेको थियो क्या।
हजुर।
सो मायाले एज अथवा उमेर, अनुहार, पास्ट अनि कास्ट हेर्दो रहेछ त?
त्यो चाहिँ आफैले गरेपछि चाहिँ थाहा भयो, हो हेर्दैन रहेछ है, यो सबै गलत रहेछ है भन्ने चाहिँ थाहा भयो।
है, एजले म्याटर गर्दैन। के चाहिँदो रहेछ यो मायामा चाहिँ?
त्योभन्दा नि अब अलिकति रमाइलो गर्नु पर्दाखेरि चाहिँ दाइ मलाई पनि थाहा थिएन क्या, मेरो बुढा चाहिँ त्यो मैले बिहा गर्ने टाइममा मेरो बुढा चाहिँ 35 वर्ष भनेर मलाई थाहा थिएन क्या। ओके भने 35 वर्ष भन्ने थाहा भएन, हेर्दाखेरि त अब मलाई पनि लाग्दैन, प्रायः सब कतिले पत्याउनु नै हुन्न, ऊ 35 वर्ष 36 वर्षभन्दा पत्याउनु नै हुन्न क्या। अनि अब हाम्रो त एकदम बोलचाल राम्रो नि त, एकदमै साथीभाइ जस्तो गरेर बोल्ने, अनि एकदम सजिलो नि हुने, अनि कसरी चाहिँ ऊ ठुलो मान्छे जस्तो पनि नलाग्ने, उसले पनि एज नभनेको। अनि अब उता हाम्रो आउजाउ हुँदाखेरि चाहिँ अब उसको बहिनीहरूले पनि मलाई भन्नु चाहिँ भनेको, हाम्रो दाइ त यति वर्ष हो नि, मैले नपत्याएको क्या, उसले भन्नु त भनेको मलाई, तर उसले त सत्य भनेको रहेछ, यसरी ए भनेर जिस्काएको जस्तो लाग्यो। पछिबाट बिहे भइसकेपछि पो यसो हेर्छु त ए आइ भएको नि म त।
अनि के हो, के सोचे?
तर फरक त त्यस्तो केही परेको छैन मलाई, एजले केही फरक परेन, तर मलाई त्यो टाइममा भन्दा चाहिँ मैले नपत्याएको, अहिले त त्यो त्यतिखेर पत्याएको भए नि त हुने रहेछ नि त भन्ने भयो क्या। अनि अहिले त हँ साँच्चै पो हो भन्ने भयो क्या।
एज थाहा भए बिहे हुन्थेन र? हुन्थ्यो?
हुन्थ्यो।
त्यो त मायाले उमेर, उमेर, रूप अथवा अनुहार हेर्छ?
हजुर हुन्थ्यो। हेर्दैन हेर्दैन।
के हेर्दो रहेछ त?
के हेर्दा रहेछ अब ए उसले यति माया गर्छ यति माया गर्छ कुरै छोडिदिनु दाइ, म त यो वर्णन गर्न सक्दिनँ
है।
मेरो लागि त म त भगवान् जस्तो लाग्छ।
त्यस्तो माया।
हजुर।
सबैभन्दा मनपर्ने बानी उहाँको चाहिँ एकदम धेरै माया गर्ने, केयर गर्ने।
एकदम धेरै माया केयर, यति धेरै हरेक चिजको। म बरु त्यो लत्थालिङ्गै हिँड्छु, म हरेक कुराको त मेरो दिमागले भ्याउँदैन नि त, म त आफ्नो धुनमा हुन्छु होइन, भ्लग स्लग एडिट। उसले यति धेरै मेरो हरेक चिजको यति धेरै केयर गरिन्छ नि, मलाई थाहा हुँदैन क्या त्यो मैले ए ए कतिखेर गरिदियो त्यस्तो हुन्छ क्या। कतिखेर कतिखेर सबैतिर चाहिँ दिमाग चाहिँ पुरै राख्नुभएको हुन्छ, आँखा लगाइरहनु भएको हुन्छ, गरिदिनुहुन्छ सबै, त्यो त्यहाँ राखेको छ त्यस्तो यस्तो सबै हेरिदिनुहुन्छ।
शङ्का कतिको हुन्छ?
शङ्का त जेरो। बोल बुढा, तिमी बोलेनौ अहिले फेरि यो बेबोले हेरेर अरूलाई मात्र बोल्न दिएन भनेको त यो बुढालाई नि बोल्न दिएन भन्छ। बोल त तिमी, शङ्का त छैन, शङ्काको विषयमा बोल
के?
शङ्का कतिको लाग्छ तपाईँलाई चाहिँ?
न तिमी।
शङ्का त
लाग्दैन? किन?
केहीमा खोइ।
अब किन भन्दाखेरि अब आफू जस्तो छ त्यस्तै त देख्छ अरूलाई। अब मै नै छुइनँ भनेपछि अब उसलाई शङ्का गरेर पनि हुँदैन नि त।
तपाईँलाई कति शङ्का गर्नुहुन्छ उहाँले?
उसको भनाइ चाहिँ के छ भने दाइ, उसले मलाई शङ्का गर्दैन, मैले उसलाई शङ्का गर्दिनँ। अनि उसले चाहिँ, मैले चाहिँ कहिले काहीँ सोध्छु नि त होइन, किन शङ्का लाग्दैन तिमीलाई? म त अब नर्मली भ्लगै गर्दाखेरि पनि अब कहिले केटासँग भेटिरहेको हुन्छ कि, किन त्यस्तो लाग्दैन? त्यो आफू गलत भएपछि मात्र अरूलाई गलत देख्ने हो। अब म यदि अरूसँग लागेको छु भने अनि पो त मलाई पनि त त्यो शङ्का हुन्छ, ए ला कि बा मेरो बुढी पनि अरूसँग लागेको छ कि होइन, मै लागेको छुइनँ भने मलाई नि त तिमी त्यस्तै लाग्छ भन्नुहुन्छ क्या। अनि उही त्यस्तो भनेपछि त मैले झन् उसलाई शङ्का गर्ने त यति 1% पनि ठाउँ छैन।
पक्कै पनि। सो मायामा फेरि कहिले काहीँ झगडा हुनु होइन, कहिले काहीँ डिस्कस पर्नु जरुरी छ अरे, कतिको पर्छ?
म त बा दाइ छोरी मान्छे यसो कहिलेकाहीँ झगडा गर्नै पाउँदिनँ दाइ, कहाँ भाग्नुहुन्छ भाग्नुहुन्छ। म त त्यो रिस उठेको बेला हुन्छ नि, अनि अलिकति घुर्की लडाइन्छ, एकछिन घुर्की लडाऊँ अनि त्यसपछि बाजौँ भन्ने हुन्छ नि त। अब केही केही कुरामा त अब कहिलेकाहीँ बुढाबुढी हो ठ्याकठ्याक ठुकठुक भइहाल्छ, अनि अलिकति म चाहिँ बाजौँ कि भनेर सोध्छु, के को बाज्नु पाउनु, अलिकति रिसाएर ठुस्केर उता निक्लेर कहाँ गइहाल्छ नि त्यो बाज्नुपर्छ भनेर क्या।
झोला झन्डा बोकेर त होइन नि?
होइन होइन, झगडा गर्नुपर्छ भनेर, झगडा हुन्छ, म यहाँ बस्यो भने त पक्कै पनि झगडा गर्छ भन्ने उसलाई थाहा हुन्छ, निक्लेर सट्ट जान्छ नि एकछिनमा आउँछ, अनि एकछिनमा त रिसै मर्छ त, के चाहिँ गर्नु, झगडै गर्नु पाउँदैन। झगडा गर्नुपर्छ है अब एक दिन।
माया बढ्छ नि झगडा पऱ्यो नि, उडी उडी के चुकी चुक्की। अब सर र फ्यामिली ब्याकग्राउन्डतिर जाउँ ल। हजुरको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो, बाल्यकाल कस्तो थियो?
भन्नाले
तपाईँको सानोमा तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो? लाइक रमाइलो थियो, दुःखदायी थियो, कस्तो थियो?
सानोमा त सबैको त्यस्तै त हुन्छ, रमाइलो रमाइलो रमाइलै, दुःख पनि।
हुँदैन नि।
है। सो फ्यामिलीमा को को हुनुहुन्छ हजुरको फ्यामिलीमा चाहिँ?
मामु, बाबा, भाइ बहिनी अनि मेरो भाइको बुढी बुहारी।
बुढी, ओके। सो त्यो हुन्छ नि एउटा रमाइलो बालापन त रमाइलो रहन्छ नै होइन, तर फ्यामिलीको अवस्था, आर्थिक अवस्थाहरू चाहिँ कस्तो थियो यहाँको चाहिँ?
आर्थिक अवस्था नर्मलै,
त्यस्तो गाह्रो थिएन?
त्यस्तो गाह्रो पनि थिएन र त्यस्तो सजिलो पनि थिएन क्या, ठिक हो भनौँ न।
ओके, बेबुजीसँग भेट हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो, जबहरू के गर्नुहुन्थ्यो हजुरले चाहिँ?
म काम गर्थेँ।
म काम
के हो, के भन्नुभएको?
ओके, के काम गर्नुहुन्थ्यो?
अन्त के भन्नु मैले?
ठिक छ, के काम गर्नुहुन्थ्यो?
म एल्युमिनियममा काम गर्थेँ, अहिले पनि म त्यसमै गर्दैछु,
ए एल्युमिनियममा काम गर्नु। ए अहिले पनि गर्नुहुन्छ गाउँमै?
घरमै।
सो रमाइलो छ काम
अर्कोभन्दा धेरै रमाइलो।
है?
जतिखेर गयो भने चाहिँ म 10-11 बजी उठ्छु, कोही बेला 1-2 बजी जान्छु, कोही बेला 11-12 बजे। राम्रै छ।
स्ट्रगल अथवा सङ्घर्ष कतिको गर्नु पऱ्यो आफ्नो जीवनमा?
सङ्घर्ष त धेरै धेरै गर्नु पर्यो। मैले के काम गरेँ भने मैले सबै काम गरेको हो।
जस्तै?
जस्तै यस्तो ज्यामी काम पनि गरेँ, रङ लाउने पनि गरेँ, अनि यस्तो प्लम्बर पनि गरेँ, अनि यस्तो त्यो रड हुन्छ नि स्टिल फिक्सर, हो त्यस्तो पनि गरेँ।
आहा,
अनि लास्टमा आएर चाहिँ एल्युमिनियममा टुङ्गेको म।
अहिले आएर चाहिँ एल्युमिनियममा टुङ्गियो। सो ज्यामी काम पनि गरेँ भन्नुभयो, कुन एजमा त्यो चाहिँ?
त्यो त सुरु सुरुमै हो त्यो।
सुरु सुरुमा त्यही हो? त्यो काठमाडौँमै हो कि?
काठमाडौँमा होइन, धरानमै हो, भेटार घरमा।
ए धरान। ए ओके, ज्यामी पनि गर्नु पऱ्यो। भनेपछि पारिवारिक आर्थिक कारणले त हो नि त्यो त, होइन कि के हो?
त्यस्तै पनि हो, अनि आफ्नो लागि पनि
ओके, त्यही त। अनि सबै चिज परिवारले पुर्याउन सके भए, परिवारलाई पुगाउन सके भए हामी ज्यामी काम हुन त काम कुनै ठुलो सानो त होइन, तर पनि सम्भवतः हामी अलिकति राम्रै कामतिर खोज्छौँ, फेरि ज्यामी कामलाई नराम्रो भन्न खोजेको पनि होइन, होइन? तर यहाँ हाम्रो समाज अनि हामीहरूले चाहिँ ए त्यो सानो काम भनिदिन्छौँ क्या हामी, तर त्यो होइन नि त।
अलिकति
चोर्नु पो नराम्रो हो त, होइन? कसैलाई ढाँट्नु पो नराम्रो हो त। तर नि यो चाहिँ मैले किन सोध्न खोजेको भन्दाखेरि चाहिँ धेरैजना अडियन्सले तपाईँको लाइफ बारेमा बुझ्न खोजिरहेछन् क्या। बेबोको त छताछुल्लो छ सबैतिर, होइन? अनि भाइरसको चाहिँ के छ, नामै कडा छ भाइरस है। ज्यामी काम गर्नुपर्ने कारण पनि त्यही त थियो होला नि, होइन? कति पारिवारिक अवस्था,
त्यही पारिवारिक अनि आफ्नो लागि पनि।
कतिको गाह्रो हुन्थ्यो त्यो बेला कामहरू गर्दाखेरि चाहिँ?
त्यति बेला सुरु सुरुमा त गाह्रो हुन्थ्यो, पछि बानी भइसकेपछि त सजिलै भयो।
सजिलै भयो है।
हजुर।
सो कति पढ्नुभएछ?
मैले 8 पढेर 9 पढ्दा पढ्दै
8 क्लास मात्रै। किन?
किन अब त्यस्तै साथीहरू पनि नपढ्ने भेट्यो। अब साथीहरू त हो नि, अब साथीहरू पढ्ने आइज यसरी पढ्नु जाऊँ भन्ने भेट्यो भने पो पढ्नु पनि मन लाग्छ। अब उनीहरू पढेको छैन, कोही स्कुल छोडे, अनि त्यस्तो भेटेपछि आफूलाई पनि त्यसरी फ्री हिँड्नु मन लाग्ने, त्यही भएर पनि।
साथीको लैलैमा लागेर।
साथीहरूलाई दोष दिनु हुँदैन। मेरो उयो नै त्यति नै थियो कि पढ्ने उयो नै भाग्य नै त्यति नै थियो।
भाग्य नि थियो। ओके, सो लाग्दैन अहिले चाहिँ पढाइ भए हुने रहेछ जस्तो लाग्दैन? पछि त हुन्छ अहिले?
अहिले घरिघरि हुन्छ पनि, घरिघरि हुँदैन पनि।
किन नहुनु कारण चाहिँ किन नि?
नहुनुको कारण चाहिँ अब नपढेकोले पनि कमाएकै छ, नाम पनि छ, दाम पनि छ, अनि पढेको पनि बिजोग देखेको छु मैले, त्यही भएर ठिक छ, यत्तिकै ठिक छ।
कमाएको छ। ठिक छ।
पढेको बिच
अब उमेर फरक छ दुईजनाको, 15 वर्षको हुनुभयो है, 14 देखि 15 होइन? अब 35 वर्ष पुगिसक्नुभयो लगभग।
36।
36। अघि मैले भाइ भनेको क्षमा प्रार्थी छु दाइ, म बहिनीको नाताबाट गएको थिएँ नि त जाँदा त। अहिले अब झुट लाज नमान्ने भन्नु है त, अब चाहिँ एज पुगिसक्यो होइन?
हजुर।
अनि
बच्चा बच्चा
प्रेसर आउँदैन घरबाट बच्चा त चाहियो भनेर?
आउँदैन।
झुट नबोल्नु।
औ साँच्चै हो,
अनि केही प्लानिङहरू चाहिँ?
केही छैन, त्यत्तिकै डुल्ने खाने मात्र छ मेरो। मैले बिहे गर्छु भनेर त सोचेको थिइनँ, मलाई मनै लाग्दैन थियो क्या।
हो सबैले उसको फ्यामिलीपट्टि ओ
मेन कुरा मलाई छोरी मान्छे मन नपर्ने,
हो र?
त्यत्तिकै यसो बोल्ने सोल्ने मात्र मलाई चाहिँ त्यस्तो मात्र मनपर्ने।
अब खास चाहिँ म सुरुमा चाहिँ भिडियो बनाउने भ्लगर चाहिँ म हो सुरुमा।
हजुर। ए हजुर।
मैले कन्टेन्टको लागि उसलाई खोजेको।
ए अँ।
अनि अब धेरैलाई भेट्थेँ होइन, अब भिडियो बनाउँदै हिँड्थेँ। अब उसँग चाहिँ खोइ के भयो के भयो।
छोरी मान्छे नि मन नपर्नु कारण
भन्नाले मन पर्दैन भन्नाले मन पर्छ, तर त्यो बिहे गर्ने तरिकाको मन नपर्ने।
किन? पहिला ब्रेकअप भइसक्यो हो डेन्जर?
ब्रेकअप अलिअलि भएको। अलिअलि भएको।
अलिअलि भन्नाले कस्तो?
अलिअलि भन्नाले अब त्यही
4-5 वटा
त्यस्तै हो।
अलिअलि भनेको 4-5 वटा हुँदो रहेछ है।
यो कुरा थाहा थियो बेबोलाई?
अँ सबै।
म त सबै थाहा छ।
सोधेपछि भन्नै पर्छ, अनि साथीहरूले पनि भनिदिइहाल्छ नि त।
सो झुट नबोली होइन भन्नुपर्दा कहिले बेबोलाई बिहेभन्दा अगाडि, बिहेपछि त थाहा छैन मलाई होइन, बेबोसँग जस अलिकति नजिक भइकन होइन कसैलाई चिट गर्नुभएको छ?
अरूलाई कि उसलाई?
उसलाई अथवा अरू कसैलाई? झुट नबोली।
बिहे हुनुभन्दा अगाडि।
हजुर।
मसँग लभ परिरहेको थियो नि जुन टाइममा, तिमीले के म बाहेक अरूसँग नि लभ पऱ्यौ त्यो भन्नु खोज्नु?
चिट गर्नुभयो कसैलाई?
थियो। अब उसँग बिहे हुन्छ भने अब उयो थाहा थिएन नि त।
फिक्स थिएन नि त।
फिक्स थिएन नि त।
उही यो कुरा त मलाई भनेन।
कहाँ भन्छ त्यस्तो कुरा अनि?
कसरी भन्नु सोध्यौ तिमीले?
मारो मुच्ची।
को भन त, खसुक्क भन त।
त्यो कहाँ बितेको कुरा हुन्छ त्यो?
यो त मैले जानकारी लिन पर्ने भयो नि त
है। अब शङ्का गर्नु पर्यो।
होइन, शङ्का त गर्न पर्ने होइन, मलाई चाहिँ उसको सबै कुरा थाहा होस् जस्तो लाग्छ। यो थाहा भएको भए मलाई फरक चाहिँ
फरक पर्थेन। तर जस्ट चिल हुनुहुँदो रहेछ। जस्तै सिजलिङ आउनुभएको थियो कि यहाँनिर, अनि मैले सिजलिङलाई अफ एयरमा पनि अनि अन एयरमा पनि कि मैले सोद्धाखेरि चाहिँ झुट नलिई भन्नुहोस् होइन त, अब सुजन र सुनिता कि होइन बेबो र भाइरस भन्दा म दुइटै चिल लाग्छ, कसको नाम लियो कसको नाम लियो, अफ एयरमा पनि अन एयरमा पनि क्या, तर चिल नै हुनुहुँदो रहेछ तपाईँ, मन पऱ्यो मलाई। सो साँच्चै प्लान अझ जस्तै अब एउटा एज पुग्यो नि त, मैले अहिले बेबोलाई अब यसो सोध्छु ल किन आज अहिले धेरै नै बोल्न लाउनु पर्ने छ मलाई।
ए हुन्छ,
अब एउटा एज पुग्यो नि त, एउटा रहर होला नि त बाबा बनाउँ भन्ने छैन त्यस्तो चाहिँ, खालि घुमेर खाएर त हुँदैन अब।
खै मलाई त त्यस्तो उयो छैन,
मतलबै छैन,
मतलबै छैन। मलाई लाग्दैन कि म यति वर्ष पुगेको छु भनेर। होइन, मेरो साथीहरू सबै उयो छ नि त, अब 27देखि 32 33सम्मको छ नि त, सबै त्यस्तैहरू छ। अनि त्यस्तो लाग्दैन। कतिले अब बिहे पनि गरेको छैन, कतिले मभन्दा 4-5 वर्ष कान्छोहरू भन्छ, उनीहरूले बिहे गरेको छ, उनीहरूको पनि भएको छैन अहिलेसम्म।
ओके।
केही लाग्दैन क्या मलाई चाहिँ त्यस्तो। अब सबै साथीहरूको बिहे भएर पुरा भान्टाङ भुन्डुङ भएको भए त अब रहर हुन्थ्यो होला, अब कसैको छैन, अनि त्यो दिमागमै नभएको त्यो चाहिँ।
फर्स्टचोटि भेट्न आउँदा कस्तो कस्तो हुनुहुन्थ्यो फर्स्टचोटि तपाईँले भेट्न जाँदाखेरि फर्स्ट टाइम? त्यो ल्याङफ्याङ नै हुनुहुन्थ्यो क्या?
अँ, केटा केटा जस्तो थियो।
केटा जस्तो?
अनि ड्रेसअप पनि सबै त्यही हो, अनि केटा जस्तो, कपाल पनि त्यही हो, बोली चाहिँ यस्तै थियो।
बिहे हुँदासँग पनि के लाग्यो मलाई, केटासँग बिहे हुँदैछ कि केटीसँग?
अनि त्यो पछि पछि त जब मग्नी भइसकेपछि त उसले चेन्ज गर्यो नि त, ड्रेसअपहरू चेन्ज गर्यो। अनि पहिलाको जुन त्यो केटाको ड्रेसअपहरू चाहिँ लाउनु छोड्यो क्या। सुरुमा त भन्नाले मलाई अब ऊ त केटी भनेर त थाहा थियो त, तर पनि त्यो उयो हेर्दा चाहिँ केटा जस्तो क्या, केटामै अब त्यस्तो भएर।
आज हाँसेर अनि बिहे गर्ने सोच चाहिँ कसरी आयो उहाँसँग साँच्चै?
यो उहीबाट पो आएको होला हौ।
अब जति पनि उसको अब पहिला लभहरू पऱ्यो नि, त्यति मनमा उसको प्रेमिकाहरूसँग चाहिँ कसैसँग नि बिहे गर्छु भन्ने उसलाई लागेन अरे क्या। हो, त्यही कुरा चाहिँ होला न, मैले बोल्नु म एकछिनमा मेरो पाला आउँछ क्या बुढा, बोल न तिमी।
अनि त्यही हो,
त्यही हो।
त्यस्तो सोच आएन पहिला चाहिँ। अब उसँग भेट भएपछि अब कुरा दुईजनामा कुरा हुन्छ नि त, यसो गर्ने। मलाई चाहिँ फेरि माग्नु भनेपछि यति लाज लाग्थ्यो, यति लाज लाग्ने होइन। अनि केटा साथीहरूले पनि भन्छ नि त, अन्त त माग्दिनँ बिहे गर्दिनँ भन्थिस्, अनि मागेर बिहे गरिस् झै चाहिँ। अब ऊ माग्नै आउनुपर्छ होइन, घरबाट त्यस्तो आयो नि त, छोरी मान्छेहरूलाई एउटा इच्छा हुन्छ नि त मागेर जाने, अब गाउँ छिमेकीले अब भागेर गयो भने नहोस् भन्ने हुन्छ नि त। अनि त्यस्तो कुरा मलाई बुझायो। त्यसपछि चाहिँ माग्ने गएको, फेरि माग्नु पनि अब हाम्रो त्यतिखेर पब्लिस गरेको थिएन क्या, सेक्री गएको, बेलुका बेलुका गएको होला होइन।
ए साँझ साँझ को को आउनुभयो त्यहाँ आउँदाखेरि चाहिँ?
हजुर। मेरो मामु बाबा, ए हो मामु बाबा होइन, बाबा मात्र, मामाहरू छ्यामाहरू आउनुभएको थियो, साथीहरू आएको थिएन। बिहेमा चाहिँ साथीहरू मात्र जान्थ्यो, फेरि कोही थिएन, कोही नलिएको क्या।
किन?
अब त्यतिखेर पब्लिस गरेको थिएन नि त। अनि सानो गर्ने मात्र भनेको माग्ने छासुक छुसुक गर्ने भनेको गर्दा गर्दै उता घरमा ठुलो भएछ। अनि हाम्रो पनि यता माथि पाहाडमा भित्र हुँदाखेरि उता पनि ढोल बजाएर ठुलै गर्नुभएछ क्या, थाहै थिएन भित्र पनि मात्र भनेको सानो गर्ने भन्दा पनि ढोलै बजाइदिनु भएछ।
ढोले बजाइदिए। सो अनि माग्न जाँदाखेरिको त्यो के छ, केही याद छ? माग्न जाँदा के के भएको थियो?
गाह्रो हुँदो रहेछ। अनि अहिले त मलाई केही लाग्दैन, ससुराली जाँदाखेरि एकदम खुल्ला लाग्छ, घरै गएको जस्तो लाग्छ। पहिला त माग्नु गइन्जेल पनि मलाई अप्ठ्यारो लाग्थ्यो क्या, अब निहुरिँदा निहुरिँदा ढोक्दा ढोक्दा यता सर उता सर होइन। अब म मन्दिरमा हल्का यसो अलिकति ढोकेको बानी, यसो गरेको बानी
हाम्रो चाहिँ तामाङको एउटै मान्छेलाई तिनचोटि ढोक्न पर्छ नि त, होइन?
सातचोटि होला हौ।
ए
तिनचोटि, एउटा मान्छेलाई तिनचोटि, फेरि टाउकै ठोकेर।
ए अनि 12-13 जनाले ती तिनचोटि निहुरिँदा निहुरिँदा त यो मङ्ने बिहे गर्नु चाहिँ गाह्रो हुँदो रहेछ।
है लास्ट गाह्रो।
उयो मङ्ने बिहे लास्टै गाह्रो, धेरै गाह्रो। म त त्यही भन्छु सबैलाई, साटसुट भगाइदिनु।
भोलिपर्सि हाम्रो छोरी पनि स्विट भएको भने त नि,
त्यही हो नि, अलिकति
छोरी
अनि पाएपछि नि त आफ्नो छोराछोरी पनि त स्विट भएको भने त नि पिर पर्दैन कस्तो।
ए
त्यही त राम्रो छ नि, खर्च पनि बच्ने
ल
हो, झै झमेला पनि नहुने।
खतम रहेछ मेरो बुढा त।
त्यतिखेर पनि अब त्यसो त छोरीको बिहे भयो भने त सम्धीसँग थोराचोटि ढोक्नुपर्छ, ढोक्नै ढोक्नै गाह्रो, ढोक्नै गाह्रो मलाई चाहिँ।
आयो दाइ, म त ढल्किनु।
आज हाँसेरै सक्यो।
सोझो बुढाको करामत हेर्नुहोस् है साथीहरू, सबैले सोझो सोझो।
भनेपछि कति घन्टा ढोक्नु पऱ्यो त्यो माग्न जाँदा?
त्यतिखेर धेरै खोइ बिर्स्यो मैले त, अब दुई तिनचोटि ढोकेको पो सम्झिनँ, लाइन लागेर ढोकेको छु, कति ढोकेँ कति ढोकेँ।
त्यो माग्न आउने दिन चाहिँ जोस बहिनी चाहिँ छोरी मान्छे जस्तो देखिएको थियो?
त्यतिखेर देखेको थिएँ। त्यतिखेर के पो लागेको थियो, नर्मली सुरु
ए नर्मली सुरुवाल भेषमा थियो, तर कपाल चाहिँ अलिकति यत्रो यत्रो भइसकेको थियो,
ए ठुलो भइसकेको थियो।
छोरी मान्छे जस्तो थियो।
सो अहिले चाहिँ अब घर जस्तो अब भनौँ ससुराल जानु घर जस्तै फिल भइसक्यो, त्यो माया छ नि त होइन? अझै ढोक्नु पर्दैन सबैले तिनचोटि नै?
अहिले पर्छ होइन, त्यस्तो त निहुरेर ती तिनचोटि पर्दैन अरे, एकचोटि हल्का नमस्ते भन्न सक्यो।
त्यही भएर चाहिँ गएको गएकै गर्दो रहेछ अहिले।
होइन, म ऊ नहुँदा पनि गइरहेको छु, बोलाउनुहुन्छ मम्मीले खाना खानुको लागि। अब ऊ बाहिर जाँदाखेरि म हतपति खाना खाँदिनँ नि त, घरमा पुगेर एक्लै हुँदाखेरि अनि बोलिराख्नुहुन्छ म गएँ।
त्यही त, सुँगुरको मासु खाने खाने बेला जान्छ।
ए
सुँगुरको नभन न, मासु मात्र भन न।
किन
होइन, अब कतिलाई नचल्ने हुन्छ नि त, तपाईँहरूलाई चल्दैन होला होइन।
भन्दा त के हुन्छ?
होइन, नचल्नेलाई त छि भन्ने हुन्छ नि त। ए हुँदैन होइन, तर मेरो साथीहरू चाहिँ छ नखाने छ, नेवार छ, बाहुन छ, तर कुखुरा र सुँगुर एकै ठाउँ पकाएर छानेर खान्छौँ हामी।
हुँदैन त्यस्तो, किन त्यस्तो हुँदैन। हजुर ए सुँगुर सुँगुर
होइन, कतिले चाहिँ छि भन्ने हुन्छ, त्यही भएर त नाम लिइहाल्नु मन लाग्दैन।
ए होइन, तर साँच्चै सोझो हुनु। अब सोध्नै आएन। अहिले फेरि त्यता आउँछु ल म एकछिनमा अब। सो बेबुको पनि लाइफमा दुःख धेरै आयो है।
हजुर,
तपाईँ पनि लाइक अलिअलि अलिकति यता कता हेर्दाखेरि कुनै समय ज्यामी काम पनि गर्नुभयो काठमाडौँमा है।
यहाँ काठमाडौँमै। हजुर,
थोरै सुनौ न काठमाडौँमा स्ट्रगलका दिनहरू के कस्ता थिए प्लिज आज।
भन्ने ए त्यो त मैले पहिला नि भनेको, त्यो चाहिँ अब मेरो नयाँ साथीहरूलाई थाहा नहुन पनि सक्छ, अब आज यहाँबाट पनि थाहा हुन्छ होइन। म चाहिँ एसईई दिएर चाहिँ कलेज पढ्दै थिएँ। पढ्दा पढ्दै त्यो टाइममा चाहिँ मलाई के भयो भने चाहिँ होइन पैसा त जरुरी रहेछ, पैसा नकमाइ नहुने रहेछ भन्ने मलाई भयो। त्यसो म काम गर्नलाई काठमाडौँ छिरेँ। आउँदाखेरि मेरो फर्स्ट काम भनेको चाहिँ यो के भन्छ खाक्सी लाउँछ नि, के फर्निचरमा 7000 स्यालेरी थियो, त्यहाँ गरेँ। त्यहाँ गर्दा गर्दै त्यो जुन काम दिने मान्छे हुन्छ, त्यो ठेक्का लिने मान्छे, त्यो मान्छे त कहाँ जान्छ कहाँ जान्छ, अब त्यहाँ त टुङ्गै भएन कामको, कहाँ जाने कहाँ जाने। अनि त्यसपछि फेरि मैले धेरैवटा काम गरेँ क्या यहाँ काठमाडौँमा चाहिँ। त्यसपछि पस्मिनामा गऱ्यो। अनि त्यस्तो सादो बाटोतिर त उता जाँदाखेरि यस्तो पेपर दिन्छ नि काम जबको पेपर, हेऱ्यो स्यालेरी त कस्तो बबाल बबाल क्या, ल आम्बो यत्रो 18,000 20,000 महिनाको भन्ने हुन्थ्यो त गुडिया सिलाउनेमा। ए म त होला नि त भने, अब आफूलाई त काम खोजिरहेको चाहिरहेको होइन, अन्त अझ धेरै पैसाको काम पायो भने त झन् राम्रो होइन, एक्लै बस्ने मान्छेलाई फोन गर्यो अनि अब बोलायो, कहिले ठाउँै न नामै थाहा नभएको ठाउँतिर बोलायो, गयो उता अफिसमा गयो। के भन्छ भनेको त सुरुमा चाहिँ 6,000 दिनपर्छ अरे अनि सिक्न पर्छ अरे। अनि त्यो 6,000 भएको भए त म किन त्यहाँ उसकोमा काम गर्नु जान्थेँ, सोध्नु किन जान्थेँ। अनि ए नहुने रहेछ भने फेरि अब त्यो 6,000 तिरेर सिकेर पनि उसकैमा काम किन गर्ने, हामीले त पैसा तिरेर सिकेको, हामी त सिकेपछि हामी आफ्नै गर्छौँ नि भन्ने भन्थ्यो। अनि त्यहाँ मैले पछिबाट सादो बाटोमा मैले यस्तै काम गरेँ, यो गुडिया सिलाउने, आँखा नाकमुख बनाउने त्यो गरेँ। अनि त्यसपछि पछिबाट पस्मिना फ्याक्ट्रीमा गरेँ। त्यहाँ चाहिँ यस्तो डन्ठीमा चाहिँ टुकी भेट्नुपर्छ होइन, टुकी के भन्थ्यो त्यस्तै धागो बेटार्ने काम हुन्थ्यो होइन। अनि त्यहाँ चाहिँ सलहरू के के भन्थ्यो हो त्यसमा पनि गऱ्यो। अनि त्यसपछि मैले यहाँनिर हाम्रो ललितपुरमा हरिसिद्धि भन्ने ठाउँमा चाहिँ लिची जुस फ्याक्ट्री छ, हो त्यो जुस फ्याक्ट्रीमा चाहिँ अलिक धेरै टाइम गऱ्यो, लामो समय त्यहाँ चाहिँ काम गऱ्यो होइन। अनि त्यसपछि त्यो अनि यस्तै लकडाउनको टाइममा थियो। अनि लकडाउनको टाइममा अब काम त बन्द भयो, जुस फ्याक्ट्री त जान नमिल्ने। अनि काम बन्द भएपछि चाहिँ हामी चाहिँ नर्मल्ली त्यो पछ्यौराको फुर्का टुप्पी टुप्पी यसरी हातले बाट्ने काम गर्ने मेरो साथीहरूले गर्थ्यो, रुम छेउको साथीहरूले। अनि अब हामी त्यत्तिकै बसेर भएन, हाम्रो अब लकडाउन भएर समय पो रोक्यो त, त्यहाँ त हाम्रो भाँडा त रोकिँदैन, तिर्न परिगयो होइन। अब सागसब्जी खानु नि अब यस्तो महँगी ठाउँमा सागसब्जी खानु नि पैसा खर्च, त्यही पछ्यौरा बाटेरै दिन बितिरहेको थियो। अनि ठिक्क चाहिँ अनि त्यहाँ जामी काममा गएँ म। ज्यामी काम चाहिँ मलाई गर्दाखेरि त्यस्तो अप्ठ्यारो भएन, किनभने चाहिँ त्यो चाहिँ मैले सानैदेखि गर्दै आएको। मेरो बाबा ठेक्का लिनुहुन्थ्यो, मम्मी मिस्त्री, छोरी लेबर। त्यो चाहिँ पहिला चाहिँ अब गाउँतिर गर्न चाहिँ मलाई त्यस्तो साह्रो अप्ठ्यारो हुँदैन थियो क्या, किनभने अब परिवार त्यही गरेपछि अब मलाई चाहिँ पैसा चाहिने नि त, अब मेला सेला हुन्थ्यो अनि अब आफूसँग त पैसा नहुने, अनि अब पैसा डाइरेक्ट मागौँ भने त मम्मीले गाली गर्नुहुन्छ जस्तो लाग्ने नि त। पैसा चाहिने बित्तिकै मम्मीहरूले कहाँ काम गरिदिनुहुन्छ, मम्मीहरूको ठेक्का कहाँ छ त्यहाँ जाने, सुई सुई तगारीमा बालुवा सालुवा बोक्ने अनि टक्क ल 200 रुपियाँ दिनु त म मेला जाने, त्यस्तो गर्ने बानी थियो। त्यही भएर पनि मलाई चाहिँ काठमाडौँमा चाहिँ त्यस्तो साह्रो गाह्रो चाहिँ भएन, लाज भएन मलाई होइन। तर अलिकति यो टाइल मार्बल लाउने कुरामा चाहिँ अब भारी हुने नि त, बोक्न गाह्रो हुने, त्यतिखेर मात्र गाह्रो हुने, तर एकदम सजिलो भयो, रमाइलो भयो, पैसा पनि मिठो आउँथ्यो नि त।
सो थोरै फ्यामिली ब्याकग्राउन्डतिर जाउँ न, कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड यहाँहरूको चाहिँ, बाल्यकाल कस्तो थियो?
हामी त त्यस्तै नर्मलै हो, त्यस्तो साह्रो कस्तो भनौँ अब सानोमा चाहिँ मैले अब त्यस्तो साह्रो गर्न त परेन, तर पनि अब दुःख त दुःखै थियो घर फ्यामिलीहरू। के भन्नु,
त्यस्तो गाह्रो थियो कि थिएन जस बाल्यकाल चाहिँ? धेरै गाह्रो गाह्रो ठिकै?
त्यस्तो गाह्रो भन्नुपर्दा त थिएन, अब गाउँघर हो, घाँस दाउरा त गर्न परिहाल्यो, दाउरा खोज्न चाहिँ जान्थ्यौँ, रमाइलो लाग्थ्यो। अब त्यो चाहिँ करले होइन नि त, अब रमाइलो त्यो नर्मली अब गाउँघरमा कामै हो नि त, त्यो गरिन्थ्यो। अनि मम्मी बाबाहरू उता जानुहुन्थ्यो, अब खानासाना बनाउने काम गर्नु पऱ्यो त्यही हो। अनि मम्मी बाबालाई अब पैसा चाहिँदा चाहिँ फेरि गइहाल्ने, म चाहिँ आफै जाने, मलाई बोलाएर हिँड काम गर्नु भन्नुभएको चाहिँ होइन, पैसा चाहियो अब त्यतिकै त कसरी माग्नु, काम गऱ्यो भने त एटलिस्ट खुसी भएर दिनुहुन्छ नि त भनेर खोज्दै खोज्दै मै जाने क्या काम गर्ने ठाउँमा चाहिँ।
ए काठमाडौँमा चाहिँ सङ्घर्ष गर्नु पर्यो?
हजुर, काठमाडौँमा चाहिँ एक्लै बसेपछि चाहिँ मैले एकदमै दुःख के हो, मान्छेले कतिसम्म चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले त्यो कुरा चाहिँ रियलाइज गरेँ।
के छ लाइफमा दुःख हुनु जरुरी छ?
दुःख भएरै चाहिँ अनि पछिको बारेमा चाहिँ हामीले चाहिँ सोच्न सक्ने रहेछ क्या। अब मैले त्यतिखेर त्यो त्यस्तो नभएको भए चाहिँ ओहो मैले गर्नुपर्छ है भन्ने त्यो हुँदैन थियो होला नि त जस्तो लाग्छ मलाई चाहिँ।
काठमाडौँ आएर थाहा भयो पैसा चाहिँ जरुरी रहेछ संसारमा।
हजुर, पैसा चाहिँ एकदमै जरुरी रहेछ हो
है। पैसाको लागि हामी धेरै सङ्घर्ष गर्नुपर्छ होइन, अनि पैसाले नै हामीलाई रुवाउँछ अरे अनि पैसाले नै हामीलाई हँसाउँछ अरे।
अब भन्नु त त्यही भन्छ नि त, यो पैसा सबैभन्दा ठुलो कुरा होइन, तर पैसा बिना केही छैन पनि क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ।
पैसा नभए हामीलाई कसैले चिन्दैन है।
होइन, त्यस्तो पनि होइन, पैसा नहुँदा नि अहिले त चिने, मतलब त्यो मलाई अहिले जति पनि हाम्रो फ्यामिलीहरूले चिन्नु भएको छ त्यो मलाई पैसाले चिनेको होइन नि त, पैसा नहुँदा पनि चिनिन्छ चिनिन्छ, तर सर्भाइभ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ नि त।
पैसा कतिको जरुरी छ जस्तो लाग्छ सर तपाईँलाई चाहिँ?
एकदमै धेरै।
है, किन?
केही नै त हुँदैन पैसा भएन भने। हो, म त पैसा एकदम जरुरी लाग्छ।
किन पैसा नहुँदा कसैले वास्ता नगरेर हो क्या?
धेरै हुन्छ नि त्यस्तो।
भयो यहाँको लाइफमा
भएको छ।
के भएछ सुन्न मिल्छ?
सोध्न मिल्छ भन्नाले नि पैसा हुँदा र पैसा नहुँदा धेरै फरक हुँदो रहेछ भने त्यही अब कसरी भन्नु त।
बेबो हाँसिन्छ सक्यो होइन, बोल्न लागेको चाहिँ बिर्स्यो हामीले।
म त यसरी बस्न पऱ्यो।
सो अघि नै थियो नि एउटा कुरो, त्यहाँ जोड्न चाह्यो, रमाइलोतिरै आएँ म चाहिँ, फेरि बिस्तारै फेरि मिक्स गरौँ ल। 4-5 वटा कतिवटा ब्रेकअप भयो नि जुन होइन, सम्बन्ध
अनि त्यो त नसोधौँ होला।
नै किन मात्र सोद्धा खोजेको, के कुराले चाहिँ हुन्थ्यो?
मलाई छोरी मान्छेले भाउ खोजेको मन नपर्ने होइन। अब हुन्छ नि त, ल पर्दा त अब यस्तो दङ्गाउने सङ्गाउने हुन्छ नि त, त्यसो चाहिँ मन नपर्ने क्या। अनि म चाहिँ सिमै चेन्ज गरिदिइहाल्थेँ क्या।
ए
मेरोमा अझ पनि खोल पनि छ 12-15 वटा सिमको खोल मात्र छ।
12-15 वटा चेन्ज भएको रहेछ नि त।
अनि होइन क्या, गर्लफ्रेन्डले भाउ खायो कि गर्लफ्रेन्डै चेन्ज।
होइन,
ल
सिम चेन्ज, सिम चेन्ज सकियो
कमसेकम एउटा सिममा त 5वटा जना त बनाउनु होइन, 100 रुपियाँ खेर गयो नि दाइ, एउटा केटीको लागि एउटा 100 रुपियाँ।
थियो होला।
100 रुपियाँमा 3वटा आउँथ्यो क्या मेलामा जाँदा।
ओइ राजु,
होइन, मेलातिर अफर दिइरहेको हुन्छ नि त एनसेलले, अनि त्यतिखेर 3वटा दिन्थ्यो, त्यतिखेर 200-300 एकैचोटि।
हजुर,
आमामा भयो, उसको त सोचाइ त्यही रहेछ, एउटासँग अर्को ऊ खटपट हुने बित्तिकै अर्को सिम हालेर अर्को लपरिहाल्छु।
भनेपछि 12 त्यहाँ 36।
तर थाहा छ मलाई, म चाहिँ चिल हो।
ए सब थाहा छ, मान्छे त कडै।
कडा होइन, जो पनि यस्तै हुन्छ नि, कतिले त भन्दैन नि त।
अबे तपाईँ पनि त्यस्तै हो दाइ?
मेरो साथीहरूको पनि त्यस्तै छ।
ए हो र,
ओइ साथीलाई त्यस्तो भन्छौ पापी।
अब को को नि मेरो साथी थोरा छ, थोरा छ त।
त्यही भएर एउटाको भागमा 36 वटा परेर रहेछ म सिङ्गल भएको।
अस्ति नानाको भ्लगमा नि म सिङ्गल छु मलाई खोजिदिनु भन्दै हुनुहुन्थ्यो।
सिङ्गल तपाईँले जस्तोले गरेर भयो।
म जस्तोले होइन, मेरो ठाउँमा नभएर चाहिँ
अनि बोल्दै नबोल्ने, बोल्न लजाउने मान्छेले पनि यति धेरै कसरी कसरी सम्भव भयो त?
होइन नि भन्नाले अब त केटाकेटी त अब त भिडमा गएर बोल्ने होइन नि त, दुईजना सुटुक्क फोनमा बोल्ने।
हो दाइ, म क्या सबैले तिम्रो बुढा त कति सोचो कति हेपेको बुढालाई हो, म उहाँहरूलाई यस्तो देखाउन चाहन्थेँ क्या, यस्तो रूप देखाउन चाहन्थेँ म। कस्तो लाग्दैछ अहिले? मैले हेपेको रहेछु कि मैले हेपाइ खाएको रहेछु त।
कति पीडा रहेछ मलाई है।
अनि
तर होइन, यति चाहिँ स्योर हो कि एकदम मिठो माया चाहिँ गर्नुहुन्छ अरे भाइले चाहिँ तपाईँलाई होइन।
एकदमै
सो उहाँले भन्नुहुन्थ्यो, सिजलिङले भन्नुहुन्थ्यो, त्यस्तो बुढो पाए त म पनि बिहे गरिहाल्छु भर्खरै दाजु भन्दै हुन्थ्यो क्या
प्रत्येकचोटि भेट्दै पछि उसको त तारिफको बर्सात हुन्छ नानाको मुखबाट।
होइन। सो होप यो माया चाहिँ सधैँ रहोस्। अनि मलाई सबैभन्दा मन परेको तपाईँको सरलता हो क्या, जुन यो सिम्प्लिसिटी छ नि एकदम मन पऱ्यो मलाई चाहिँ। लाइक कसले के भन्छ बाल छैन, जो त्यो भनिदिने नि, गरेको हो त गरेको हो होइन, तर मन पऱ्यो मलाई।
हजुर त्यो त हो।
सुँगुर खान जाँदा चाहिँ मलाई पनि फोन गर्नुपर्छ कि ससुरालीतिर जाँदाखेरि चाहिँ। तर मिठो बोल्नुहुन्छ, चाहे त्यही भोइसको बोलीको फिदा फ्यान भने जस्तै, भनेपछि बोलीले पट्याउनुहुन्थ्यो धेरैलाई,
बोलीले होला है।
त्यस्तै लाग्छ मलाई त। अब अहिले तपाईँहरूसँग बोल्दा त यो खालको छ, झन् सुटुक्क दुईजना बोल्दा त झन् कति मिठो।
मिठो होइन। सपना धेरैको सबैलाई धेरैलाई सपना बुनाइयो, कति राम्री तिमी। कहिले कसैलाई झुटो तारिफ गरे गरेन केटीहरूलाई, झुटो तारिफ झुट नबोल्नु।
मैले
कहिले काहीँ अब त्यो नखरा बनाएपछि पनि सो फकाउनलाई झुटो तारिफ गरियो कि नै?
नखरा भन्नाले नखराको त फकाउँदै फकाउँदैन थिएँ म।
मरिगएँ
सम्भव छैन,
म उसलाई त फकाउँदिनँ,
उठेर।
हिँडिहाल्यो।
ए
आजसम्म कहिले बुढी कति राम्रो देखेको भनेको छैन आजसम्म?
म जहिले राम्रै देख्छु।
देख्यौ?
नभन्ने चिज आज भन्दै हुनुहुन्छ यहाँनिर। जहिले हो। जस्तै अघि तपाईँले भन्नुभयो नि यो जुन भाउ खोज्छ भनेर, भाउ खोज्ने, त्यो चित्त नबुझ्ने, ब्रेकअप हुने रिजन होइन, त्यही त हो नि।
हजुर, चित्त नबुझ्ने।
अनि बेबोले त्यो कामहरू चाहिँ गरेन कहिले भाउ खोज्ने?
पहिला त गरेन, अहिले चाहिँ अलिअलि गर्छ।
बुढी चेन्ज गर्ने होइन नि फेरि।
अनि बुढी भनेको त चेन्ज गर्ने कुरा होइन नि त, गर्लफ्रेन्डसम्म त चेन्ज गर्नु पाइन्छ।
माया के हो?
माया भनेको बुढाले बुढीलाई गर्ने, त्यही हो होइन?
आमाले चाहिँ गरिँदैन।
त्यही त नि, छोराले आमालाई गर्ने, आमाले बाबा, त्यही हो फ्यामिली
होइन यो त फ्यामिली। सो मायामा झगडा कतिको पर्नुपर्छ?
हुनुपर्छ। सधैँभरि माया भएर पनि हुँदैन नि त, अलिअलि हुनुपर्छ डिस्कस त।
अनि तपाईँ गर्नुहुन्न, हिँडिदिनुहुन्छ अरे त?
त्यही त हो नि भनेको, न त दुईजना बस्यो भने त झन् ठुलो हुन्छ नि त, ठुलो नबनाउने हो क्या, सुरु हुनु साथै निभाइदिने।
निभाइदिइहाल्यो।
हजुर,
सही हो त्यो चाहिँ। म पनि सिक्दैछु, अब मेरो पनि लप्पर जस्तो छ 36वटा।
ल
एक दिन क्लास लिन आउँछु ल म।
क्लास त दिनु सक्दिनँ म।
चार्ज तिर्छु, पैसा तिर्छु। के यस्तो गर्नु पऱ्यो, मलाई एकजना कोही केटी मनपर्छ, म नम्बर राख्छु अनि तपाईँ गफ हानिदिनु।
मैले बिहे गरिदिएको छु मेरो दुईजनाको।
ए फोन गरेरै?
होइन होइन, मिलाइदिएर हो।
केटा हो केही सिक।
होइन, मैले मेरो गर्लफ्रेन्ड थियो नि त, मेरो गर्लफ्रेन्डसँग आउँछ साथी, अनि मैले पनि साथी लान्थेँ। त्यो साथी चाहिँ छैन अहिले, मरिसक्यो।
ओके। ए
अनि त्यही अब उसको साथी यतिको साथी उनीहरू भेटेर उनीहरूको चाहिँ गरिदिएको। अनि अर्को पनि गरिदिएको, त्यो नाम नभन्नु मलाई।
नभन्नु, नाम त नभन्नु कसैको पनि। सो कति जस्तै हुन्छ नि, अब कुनै बेला गर्लफ्रेन्ड थिए छुटे, थिए छुटे, त्यो सेकेन्ड पार्ट हो होइन। बेबोमा चाहिँ त्यो के फरक पाउनुभयो अरूभन्दा चाहिँ?
म जस्तो छु त्यस्तै देखेँ क्या उसलाई चाहिँ मैले। भन्नाले त धेरै बनाउने होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड धेरै बनाउने होइन कि, जस्तो मलाई जे मनपर्छ म
ए ओके।
अहिले पो बुझेको त मैले त।
होइन, अब कतिले त त्यो बुझ्नुहुन्छ नि त, अब म जस्तो छु त्यस्तो भन्नाले अब त्यो होइन, अब मलाई जे मनपर्ने म जस्तो खालके क्या,
ओके
जेस हाम्रो हरेक कुराहरू मिल्छ क्या।
मिल्ने।
मैले यो गरौँ भन्दाखेरि उसले ल, उसले त्यो गरौँ भयो, दुईजनाले उयो हुने कि।
सो यसरी बुझौँ न, जस तपाईँलाई बुझ्ने मान्छे चाहिँ पायो होइन।
बुझ्ने मान्छे चाहिँ पायो।
ओके पनि माया गर्ने धेरै पाइन्छ अरे संसारमा, तर माया सँगसँगै बुझ्ने चाहिँ कम पाइन्छ अरे क्या, जुन चाहिँ बेबोमा पाउनुभयो।
त्यही त्यो चाहिँ उहाँ पाएँ।
सो बेबोको चाहिँ झुट नले भन्नुभयो खुलेरै थाहा नै होला, हुन त सबै चिज थाहा होला, अडियन्सलाई पनि थाहा होस्। र यो आज यो एपिसोड चाहिँ रमाइलो एपिसोड हुने भयो। जब आउँछन् रुन्थे, तर आज रुने भन्दा पनि आज
हो म त त्यही त्यो म त अब मेरो उयोहरू पनि हेर्नुभएको होला, म जहिले पनि हाँसी नै राखेको हुन्छु होइन। अनि त्यो म त्यो सिरियस हुनै आउँदैन, मनमा सिरियस भए पनि त्यो बाहिर म सिरियस देखिनै सक्दिनँ क्या। त्यही भएर आज रेकर्डै तोडिन्छ होला हाम्रो रन्जित दाजुको पोडकास्टमा नरुई गएको मान्छे।
एकछिन रोइदिनुपर्छ एकछिनमा ल।
मलाई त आउँदैन,
होइन, आज रमाइलो पनि गर्नुपर्छ, रमाइलो भइरहेछ। सो बेबोले चाहिँ कहिले चिट गरे कि नै?
कसलाई? उसलाई? म त फेरि एकजनासँग लभ परेछ म त दायाँ बायाँ हेर्दिनँ नि।
ओके, फर्स्ट नै उयो हो, लास्ट पनि उयो हो?
होइन, फर्स्ट नै चाहिँ भन्न मिल्दैन, लास्ट चाहिँ ऊ भयो, फर्स्ट नै भएन।
ओके, आहा
तर अब जहिले जतिचोटि पनि अब कोहीसँग म रिलेसनमा छु भने उसलाई छोडेर अरू चाहिँ दायाँ बायाँ चाहिँ हुन्न।
ए
अब उसँग ब्रेकअप भएपछि त उसलाई चाहिँ किन रुङ्ने?
आहा, पक्कै पनि। थिए पहिला कति?
हजुर थियो ठ्याक्कै यति यति गर्नु नगर्नु मलाई।
जसलाई जित्न जितिएन उहाँलाई चाहिँ, उहाँलाई जितिनु
हजुर उसलाई कहाँ जित्नु, आमामामा जित्न सक्छ होला त।
हेर्दा मात्र सोझो।
अनि त सबलाई थाहा भइसक्यो त अब त के।
पछि गएर ला बेथाममा यति धेरै बोलेछु भन्ने त हुँदैन नि अब।
हुँदैन।
सो त्यो भ्लगिङ गर्ने आइडिया चाहिँ उहाँबाट आएको हो।
हजुर
सो कसरी सुरुवात भयो भ्लगिङको चाहिँ?
भ्लगिङ चाहिँ पहिल्यैदेखि म चाहिँ टिकटकमा एकदमै एक्टिभ होइन। अनि अब उयो फर्स्टचोटि पनि उसले अब मलाई कन्टेन्टको लागि भेटेको भए ऊ चाहिँ फेरि एकदमै सोसियल मिडियामा चाहिँ पहिल्यैदेखि एकदमै एक्टिभ मान्छे, तर खै के भएर चाहिँ माया पाउनु सक्नु भएन होइन। अब म जुन टाइममा टिकटकमा थिएँ ऊ भ्लग बनाएर हिँड्ने मान्छे त्यो टाइममा। अनि त्यो मसँग फर्स्टमा भेट्नुको कारण पनि चाहिँ उसले आफ्नो भ्लगको कन्टेन्टको लागि रहेछ। त्यतिखेर त मलाई कन्टेन्ट भन्ने के त, होइन त, हामी त टिकटकमा 15 सेकेन्ड मुख हल्लायो, नाचो भइहाल्थ्यो। उसले चाहिँ कन्टेन्टको लागि भेटेको रहेछ, पछिबाट थाहा भएको मलाई चाहिँ होइन। अनि म चाहिँ यस्तो बोल्थेँ अनि एकदमै त्यतिखेर चाहिँ हाइप एकदम धेरै थियो मेरो चाहिँ टिकटकमा, भ्युजहरू राम्रो आउँथ्यो होइन। म चाहिँ बोलेरै लाइनहरू बोल्थेँ नि त। अनि यस्तो बोल्दाखेरि उसले चाहिँ मलाई अब हाम्रो बोलचाल पनि राम्रो थियो, अनि उसले चाहिँ के भन्यो भने, अनि तिमी यस्तो राम्रो बोल्छौ, तिमीसँग बोल्न सक्ने क्षमता छ, तिमी भ्लग किन गर्दैनौ भन्नुभयो। अनि अब भन्ने बित्तिकै आउँछ त भ्लग गर भनेर भ्लग गर्न आइहाल्छ त। होइन म त आउँदैन त, अनि के चाहिँ बोल्ने भन्थेँ होइन। अब त्यतिखेर मोबाइल पनि त्यस्तो राम्रो त नै नि त। अनि ट्राई गर नि त, ट्राई गर, गर गर गर, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्यो उसले। गर, तर एकदमै यति धेरै उसले चाहिँ गर्यो होइन। उसले भन्दा भन्दा त होइन गरिदिउँ क्या भन्यो। मैले एउटा भ्लग जुन मेरो फर्स्ट भ्लग मैले पोस्ट गरेको छु, त्यो मैले तिनचोटि, 3 दिन, 3 दिन सुट गरेको। पहिलो दिन भ्लग बनाएँ बनाएँ, हात दुख्ने क्या, यसरी मोबाइल समात्दा त त्यो बानी नहुने, हात दुख्ने, आमा मान्छेले कसरी गर्छन् भन्ने पनि भयो। पहिलो दिन कलेज पुग्दा गर्दा बनाएँ, अनि चित्त बुझेन क्या, आफैलाई हेर्दा चित्त बुझेन, छ्या यस्तो नि हुन्छ, डिलिट गरिदिएँ। सेकेन्ड डे कलेज जाँदैखेरि बिहानैदेखि मर्निङ, मेरो विचारमा चाहिँ त्यतिखेर के थियो भने भ्लगको मतलब बिहानदेखि बेलुकासम्म जे जे गर्छ त्यही त्यही देखाउने होला नि त भनेर उसले पनि त्यही भनेको थियो होइन। तर अनि मैले त्यही बनाएँ, फेरि भोलिपल्ट नि गरेँ, चित्तै बुझ्दैन, राम्रै आफैलाई राम्रो लाग्दैन क्या, अब आफैलाई राम्रो नलागे अरूलाई झन् के राम्रो लाग्छ भन्ने भयो, त्यो पनि डिलिट गरिदिएँ। लास्ट दिन चाहिँ लु आज चाहिँ म बनाएँ बनाएँ, यत्रो 3 दिन भइसक्यो मैले बनाएको, यत्रो मेहनत मेरो खेर गइसक्यो, मैले डिलिट गरेँ, आज त म जस्तो हुन्छ म त्यस्तै म पोस्ट गरिदिन्छु भने एडिट गरेँ। त्यतिखेर फेरि एडिट पनि राम्रो गर्न नआउने जस्तो पोस्ट पनि गरेँ, टाइटल पनि लेखेँ, लु जानिनँ एडिट गर्न पनि हालिदिएँ यत्तिकै भनेरै मैले पोस्ट गरिदिएँ। तर मेरो चाहिँ फर्स्ट भ्लगदेखि नै चाहिँ रेस्पोन्स एकदमै राम्रो आयो क्या। म चाहिँ अहिले टिकटकमा अलिकति ऊ भएकोले गर्दाखेरि चाहिँ मेरो सब्सक्राइबर चाहिँ एकदमै राम्रो भएको थियो नि त युट्युबमा पनि। अनि त्यसपछि चाहिँ मैले मेरो फर्स्ट भ्लग चाहिँ कलेजको हालेँ। अनि त्यसपछि चाहिँ भाइरसले चाहिँ मलाई जति सपोर्ट गर्नुभयो त्यसको सपोर्ट पछि चाहिँ मेरो बोजूबाट चाहिँ मलाई एकदमै धेरै सपोर्ट पाएँ मैले। बोजूलाई हाम्रो युट्युब फ्यामिलीहरूले यति माया गरिदिनु भयो, यति माया गरिदिनु भयो, बोजू नातिनी नै उँभो लाग्दै गयौँ बिस्तारै। त्यस्तो भयो हाम्रो युट्युब।
जस अहिले भ्लगिङ लाइफ रमाइलो छ?
हजुर ठिकै छ, रमाइलो रमाइलो र भइरहेछ नि।
जति सजिलोसँग देख्छौँ नि हामी भ्लग बनाएको देख्छौँ नि, त्यति सजिलो छ भ्लग बनाउन?
अब त्यो त कहाँ सजिलो हुनु हौ, बा कुदेको कुदेको कुदेको। तर मान्छेहरूले चाहिँ यसो हेर्दाखेरि चाहिँ होइन एकदम फुर्सदमा देख्नुहुन्छ, किनकि उहाँहरूले के देख्नुहुन्छ भने गएको, घुमेको, खाएको, रिल्याक्स गरेको, रमाइलो गरेको मात्र देख्नुहुन्छ। तर त्यहाँ जानुलाई गर्नुलाई हामीले कतिसम्म पापर बेलिरहेको हुन्छ भने त्यो चाहिँ हामीलाई अफ क्यामेरा हामीलाई मात्र थाहा हुन्छ क्या। अनि उहाँहरूले त सजिलो देखिदिनुहुन्छ। अब अहिले यहाँ काठमाडौँ आयौँ होइन, अब कतिजनाले भेट्न खोजिरहनु भएको छ, तर हाम्रो त एकदमै अहिले त समय एकदम कम भएको छ नि त, अहिले कम समयमा आएको छौँ, अनि अब हामी भेट्न पाउँदैनौँ। तर उहाँहरूले नर्मल भ्लग हेर्दा ए हिजो पार्लर गएछ, फ्री नै रहेछ त, त्यो पनि हाम्रो लागि एउटा कन्टेन्ट हो भन्ने चाहिँ उहाँहरूले बुझ्नुहुन्न। हामी त्यो त्यहाँ पार्लरसम्म पुग्नुलाई चाहिँ कति टाइम मिलाएर हतार हतार अब त्यस्तो हुन्छ। तर ए हिजो धेरै कामै रहेन रहेछ, पार्लर गएछ, हामीसँग भेटेन, ए आज त यहाँ यसो यसो गर्नु गएछ, कहाँ केही त रहेन रहेछ, भेटेन भन्नुहुन्छ। तर त्यो हुँदैन क्या। उहाँहरूले हाम्रो कति, हाम्रो यो रियल लाइफ कति 15% त देख्नुहुन्छ होला नि, 50% नै देख्नुहुन्न क्या, 15% मात्र देख्नुहुन्छ।
होइन, हो, त्यो पनि रमाइलो पार्ट मात्र देख्नुहुन्छ क्या, हाम्रो स्ट्रगल पार्ट देख्नुहुन्न।
अँ हो नि। हामी चाहिँ के सोच्छौँ भने जति सक्दो अब सबैको आफ्नो आफ्नो पार्ट हुन्छ, भ्लगिङ गर्ने कुन तरिका गर्दै हुन्छ, सबैले अब आफ्नो आफ्नो देखाउनुहुन्छ। तर म चाहिँ के देखाउँछु भने म चाहिँ सबैलाई रमाइलो हँसाम, आफू पनि हाँसौँ, अरूलाई पनि हँसाम खालको देखाउँछु। त्यही भएर म जतिखेर नि क्यामेरा आएपछि हाँसिदिन्छु, उहाँहरू पनि हाँस्नु, हेर्ने मान्छेलाई नि एटलिस्ट रमाइलो होस् न त भन्ने सोच्छु क्या म चाहिँ। अनि त्यही भएर हाँसी नै राखेको।
यो धेरै खुसी हुने मान्छे कहिले रुन्छ कि रुँदैन?
म त ए जतिखेर रुइदिन्छु, म त चित्त दुखिहाल्छ। झन् झन् छिटो चित्त चाहिँ मलाई उसले ठुलो स्वरले बोल्यो भने साह्रो छिटो चित्त दुख्छ। उसले कहिले केही नराम्रो भन्दैन, जहिले पनि राम्रो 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 भनिरहेको हुन्छ। त्यो पनि अब उसलाई नि त कति रिस उठ्दो हो नि त, म जिद्दी छु नि त। अनि उसले केही गालीसाली त्यस्तो झगडा सगडा हुँदैन, तर उसले अलिकति त्यो कराएर पनि होइन, कुनै स्वरमा चाहिँ ठुलो स्वरले बोल्यो भने नि चित्त दुखिहाल्ने क्या, त्यस्तो हुन्छ। रुन्छ त, फकाउँदैन, हिँडिदिन्छ।
रुँदा पनि?
उसलाई मतलबै छैन, त्यो फकाउने त उसलाई त उ नै छैन क्या, दिमागमै छैन। त्यो चाहिँ भर्न पर्ने छ, फकाउनु पर्छ है बुढीहरूलाई भन्ने भर्न।
बुढीहरूलाई कि बुढीलाई?
ए बुढीलाई। खुसी भएको हेर्नु न।
हर भनेपछि हरू भन्ने बित्तिकै मक्ख। अब पालो पाइँदैन, त्यो दिन गए।
खै गयो हौ, यस्तो मेरो मलाई कस्तो नफकाइकन म बुढी हुन आँटिसकेँ। फकाउनु हौ कहिलेकाहीँ बुढा यार।
त्यही त, खुसी देख्ने अनुहार पनि त रुन्छ नि होइन र एकान्तमा। अब कहाँ रुने भन्ने कुरा चाहिँ फरक हुन सक्ला होइन, तर एकान्तमा रोइन्छ नि त। कतिको रुनुहुन्छ तपाईँ चाहिँ एकान्तमा?
म?
हजुर।
म त रुँदिनँ।
कहिले देखेको छुइनँ दाइ, अहिलेसम्म भेटेको दिनदेखि अहिलेसम्म।
त्यस्तो कठोर मुटु?
अब त्यो यस्तो
कठोर भन्नाले नि अब त्यो दुःख परेको ठाउँमा जाँदै जाँदिनँ म। अब त्यो मान्छे उयो भइरहेको छ भने त आफूलाई उयो त भइहाल्छ नि, तर त्यो आउँदैन क्या बाहिरबाट, भित्र त मन त हुन्छ नि त।
बोल्छ। घरको जेठो छोरा त होइन?
हो।
जेठो छोरा। बच्चामा कतिको चकचके हुनुहुन्थ्यो?
चकचके त कति चकचके कचके, मेरो टाउकोभरि चोटै चोट।
म भन्दैछु, धारा गाडेको, अब हाम्रो दाइहरू हेरेर खुसी हुनुहुन्छ। भाइरसको साथीहरू हुनुहुन्छ नि, अब म चाहिँ दाइ भन्छु नि त, उहाँहरू अब खुसी हुनुहुन्छ। भाइरसको यहाँनिर धेरै त चकचक चकचक गरेर त धारा टुटी हुँदैन दाइ, यसरी लुकेछ लुकीडुम खेल्दा, अनि त्यो अब आयो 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 भाग भने जुरु धारै गाडेछ टाउकोमा।
टाउकोमै
सबै
धारा ढुङ्गा के के गाडेको।
कुटाइ कति खानुहुन्थ्यो सानोमा बाबा मम्मीको हातबाट?
कुटाइ खाइन्थ्यो।
किन?
अब त्यही अब स्कुल जाँदाखेरि बाटोमा खेलिराख्ने त्यस्तो भएर, अनि अब यो काम गर्दा गर भन्दाखेरि नगर्ने, त्यही भएर।
कुटाइ चाहिँ दह्रो खाइयो।
दह्रो होइन, ठिक ठिकै। मामुले जोगाउनुहुन्थ्यो, बाबाले चाहिँ कुट्नुहुन्थ्यो।
सबैको चाहिँ त्यस्तै हुने रहेछ नि।
एकदम उच्छृङ्खल, लाइक त्यो बालापनमा एकदमै फट्याइ गरेको भने कुनै त्यो काण्ड याद छ सानोमा?
फट्याइ भन्नाले त्यहाँ एउटा बगैँचा थियो, चोर्नु चाहिँ धेरै गयो।
कस्तो आनन्दै बोल्छ, यही
होइन अब
हो नि, हो नि।
मनपर्छ क्या, यही मनपर्छ।
घरबाट अब खोर्सानी त अब जसको बारीमा पनि भइहाल्छ, किन्नु नपर्ने, नुन पनि भइहाल्छ, नुन खोर्सानी पिनो बगैँचा गयो, बोगटे अब के के छ त्यहाँ, अब कागती सागती सबै त धेरै खायौँ चोरेर, राति जान्थ्यौँ।
सो के थियो बेबोको सानोमा बाल्यकाल रमाइलो, त्यो चकचके, कति चकचकेपन, चुलबुलेपन, अहिले पनि यस्तो चुलबुले देखिन्छ क्या एकदमै धेरै।
अहिले चुलबुले देखिनु भएको, सानोमा यस्तो थिइनँ म।
है?
सानैदेखि एकदमै बुझ्ने भएको हो। अहिले चाहिँ बरु अलिअलि बानी बिग्रेको भनौँ दाइ। सानैदेखि म एकदमै हुन्छ नि त्यो जिम्मेवारी वहन गर्न सक्ने क्षमता बोकेर भएर क्या, त्यो सानोमा यस्तो थिएन म। तर पनि अब कहिलेकाहीँ केटाकेटी मान्छे कुटाइ त खाइहाल्छ। बाबाले कुट्दा मम्मी मम्मी भने, मम्मीले कुट्दा बाबा बाबा भन्ने, त्यही हो।
सो अब भनौँ न, अब त्यो एउटा एज पनि भयो नि त होइन? अनि म त्यो चुलबुले टाइपको देख्थेँ कि नानीलाई चाहिँ, अनि चिल छ होइन, त्यो क्यामेरा अगाडि मात्र, क्यामेरा पछि यस्तै यस्तै चुलबुले हो कि क्यामेरा खोल्ने बित्तिकै अनि क्यामेरा पछि फेरि
अनि यस्तै हो, बोल्ने ठाउँमा बोल्छ।
है
अब त्यतिकै भिडभाडमा आनन्दै हिँडिराख्दाखेरि त बोल्ने कुरा भएन, त्यतिखेर कसैले बोलायो भने त बोल्नै पऱ्यो, क्यामेरा खोलेपछि बोल्नै पऱ्यो, चाहिँदो ठाउँमा बोल्छ। त्यही
जस्तै बहिनी चाहिँ त्यो राइडमा निस्किनु भएको थियो नि लास्ट टाइम बाइक लिएर, विश्वास थियो बाइक चलाउन सक्छ यति लामो टुर भनेर?
थियो, त्यही भएर त पठाएको। अनि हो अब लाइसेन्स बनाइदिएको मैले नै होइन, उसले त वास्ता नगर्ने, आफै फर्म भरिदिएर, अनि दुईचोटि फेल पनि भएको, दिन्न पनि भनेर रुको पनि हो।
अनि अनि पास आफैले गरिदिएको?
होइन होइन, दुईचोटि फेल भएको भए त अब ऊ जाँदिनँ भनौँ, मैले नजा भनेको भए त सायद आउँदैन थियो नि त लाइसेन्स। त्यतिखेर चाहिँ लगेँ क्या, हुन्छ क्या एकचोटि न एकचोटि, म पनि त एकचोटि फेल भएको लाइसेन्समा।
त्यो जिन्दगीमा यतिको यतिको जीवनसाथी चाहिन्छ है, होइन? आफूले आफैलाई विश्वास नगर्दा पनि जीवनसाथीले विश्वास गरेर सफल भयो नि त, यतिको चाहिँ चाहिन्छ है।
हजुर हजुर। म त रुको नि। अनि पहिलोचोटि गएँ फेल भएँ, सँगैको दाइ र सोल्टिनीको आयो, आफ्नो आएन। कस्तो हेलमेट घपलक्क लायो, रुँदै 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 बाइकको पछाडि बसेर, अब हेलमेट लगाएपछि त देख्दैन, रुँदै रुँदै आएँ। अर्को सेकेन्डचोटि पनि गएँ, सेकेन्डचोटि चाहिँ मलाई फेल गराइदिएको हो क्या दाइ।
जाने
म त्यस्तो लाग्छ, मैले मजाले 8 घुमाएको होइन, अब 8मा मैले बिगारेको भए 8मै रोक रोक भन्नुपर्ने हो नि त, किन भनेन? 8 घुमाएर पर उकालोमा रोक्ने ठाउँमा रोक्छु त 8मै फेल भयो भन्छ। रिस उठेर म त किन नभन्नु भएको भने बाजे भने लु त भइराखोस् भने। अनि अर्कोचोटि त रिस उठेर जाने भनेर लु जान्न मैले केही गर्नु नहुने रहेछ भन्यो, उसले जानै पर्छ लु जानै पर्छ भन्यो। अनि म त नि अब ला फेरि फोन गर्छन् क्या, उताबाट त फोन गर्छ नि त, ल अब लास्टचोटि हो 10,000मा निक्लिन्छ भन्ने यस्तो कुराहरू आउँछ नि त। उसले चाहिँ के भन्यो, त्यसलाई 10,000, तिमीले यहाँनिर अझै 10चोटि लाइसेन्सको लागि ट्राई गऱ्यो भने पनि तिम्रो 10,000 सिद्धिँदैन, गर जाऊ 500 रुपियाँ हो भाउचर काट गर भने। गएको त्यो दिन त कस्तो म्याजिकै भएको जस्तो भयो, सुई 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 कटाइदिए पास भइहाल्यो, कस्तो खुसी लाग्दो रहेछ त्यतिखेर त। अब चाहिँ म मुस्ताङ पुग्ने भयो भन्ने भएको नि मलाई।
कस्तो रह्यो त्यो यात्रा?
एकदमै रमाइलो भयो, एकदमै रमाइलो, सोचेको भन्दा मेरो पहिलो यात्रा नै यस्तो रमाइलो हुनु भनेको त बबाल हो नि, एकदम खुसी।
हिम्मत है त्यहाँसम्म पुग्यो बाइकमा?
पुग्यो।
कति लड्यो?
म त लडिनँ।
एकचोटि लडेन? खुट्टा पुग्यो?
खुट्टा त पुग्दैन, अलिकति मजाले भुइँ त टेक्छ तर ढ्याप्पै चाहिँ पुग्दैन, थोरै पुग्छ, तर लड्नु चाहिँ लडिनँ।
रमाइलो भयो है, रमाइलो चाहिँ।
हजुर।
सो जस्तै अस्ति काठमाडौँ आउँदाखेरि पनि अनि त्यो काठमाडौँ हामी के को लागि भनेर टाइटल हाल्दाखेरि तल पुरै रञ्जितको पोडकास्टमा अडियन्सले गेस गर्ने है,
हजुर हजुर, कति धेरै ट्यालेन्टेड हुनुहुन्छ है।
त्यो भन्दा नि क्लु पाइसकेको थियो होला पक्कै पनि।
एकदमै एकदमै। अब सिजलिङ गयो, अब बे पनि होला त्यहीँ होला त्यहीँ। ए अनि ला मलाई अब फेरि यस्तो नि भन्नुहुन्छ होला है, म त भनिदिउँ कि क्या हो यो कुरा।
भन्दिनँ।
त्यो अब सिजलिङ नाना आउनुभयो, ए सिजलिङ आयो बे पनि आयो भन्ने त्यस्तो हुँदो रहेछ क्या। अब किनभने मैले चाहिँ यो चाहिँ कसरी नोटिस गरेँ भने सुन्ता नानाकोमा म गएको थिएँ बिरामी हुँदाखेरि, त्यसको भोलिपल्ट चाहिँ फेरि सिजलिङ नाना आउनुभएछ। अब उहाँ त इन्डिया जानुभएको थियो नि त घुम्नु, अब उहाँ आइसकेपछि आफ्नो काम भ्याइसकेपछि आउने हो नि त। अनि अडियन्सहरूले चाहिँ के सोच्नु भएछ भने बेबो आएको देखेर सिजलिङ पनि आयो भन्नुभयो क्या, धेरै कमेन्टहरू देखेँ। अब हेर्छौँ नि त हामी पनि, त्यो चाहिँ मलाई राम्रो लागेन क्या, किनभने म गएको देखेर आउनुभएको होइन नि त, नाना पनि घरमै भएको भए त आउनुहुन्थ्यो होला। अब फेरि मलाई चाहिँ अनि के लाग्छ भने सिजलिङ गयो बे पनि गयो, त्यस्तो चाहिँ होइन।
त्यो होइन, मैले सुनेको अनि मलाई थाहा भए अनुसार चाहिँ फेरि सिजलिङ, बेबो, सुनिता यो फ्यामिली चाहिँ भ्लगले मात्र होइन कि एउटा फ्यामिली रिलेसन पनि छ क्या, अर्कै बन्डिङ छ क्या होइन।
हजुर हजुर,
सिजलिङले तिमीलाई गर्ने माया होइन, यति धेरै माया यी पनि भन्दै थियो, म मेरो सबभन्दा प्यारो बहिनी को भन्यो भने उसको पनि नाम आउँछ भन्थ्यो क्या होइन।
एकदम माया गर्नुहुन्छ।
अनि बेस्ट अब हुन त दाइ हो तर ज्वाइँ हो, अनि ज्वाइँ पनि एकदम बेस्ट हुनुहुन्छ। अझै त्यो कोही आएर चाहिँ होइन, जस मैले दुईजनालाई मैले सँगै नै बोलाइरहेको थिएँ उहिलेदेखि नै होइन। अनि ठ्याक्कै जसले सुरुमा टाइम मिलायो ऊ सुरुमा आयो, जसको सेकेन्डमा टाइम ऊ सेकेन्डमा आयो, त्यही नै हो होइन। त्यो चाहिँ होइन अडियन्स, त्यो चाहिँ
अब यस्तो नि त, अब हजुरले बोलाउने बित्तिकै अब हामी पनि हिँडिहाल्नु त, यत्रो लामो बाटो, अलिकति आफ्नो व्यवहार हुन्छ, के मिल्दैन के मिल्दैन सबै टक्क टक्क चटक्क बनाएर निक्लिनु पर्ने हुन्छ नि त दाइ।
हो। मैले एउटा सपना देखेको थिएँ हो सर,
हजुर।
अस्ति सुत्दाखेरि चाहिँ मैले ठ्याक्कै सपना के देखेको थिएँ भन्दाखेरि चाहिँ भर्खर भर्खरै जग्गा किनेको अरे हो
कसले हो?
तपाईँहरूले,
कसले भनौँ यस्तो?
सुनेको हो कि होइन?
ए कस्तो सपना देख्नुभयो तपाईँ त, नराम्रो सपना देख्नु हुँदो रहेछ है त्यहाँ, साह्रै नराम्रो सपना देख्नु हुँदो रहेछ।
यो त जुत्तालाई सिरानी लगाएर सुतेको जस्तो लाग्यो। अनि त्यतिखेर पनि त नराम्रो सपना देखेँ त।
हो कि
कहाँ जग्गा किन्न सक्नु हुँदै?
होइन? बस अडियन्सको साथ पायो भने त त्यो पनि सम्भव नहोला र।
हजुर होइन, त्यो त अब सबैको सपना, मेरो चाहिँ एकदमै सपना, अब मेरो बुढाको सपना के छ उसैलाई थाहा होला, तर मेरो चाहिँ एकदमै सानैदेखि सपना टक्क दुई तले घर बनाउने। किन किन म त दुई तले घर फेरि त यस्तो यस्तो डिजाइन होइन, मलाई त त्यो 3D वाला डिजाइन भएको घर यस्तो मनपर्छ। म पहिल्यैदेखि अब अहिले हालैमा नसकेला, पछि न पछि एक न एक दिन त सकिएला नि त।
पक्कै पनि
अनि म चाहिँ त्यही दुई तले घर बनाउने सपना बोकेर म हिँडिरहेको छु।
बाँचिरहेको छु। बच्चाको प्लानिङ के छ?
म त त्यो अहिले अलिक ध्यानै छैन।
मै बच्चा छु क्या।
होइन, त्यस्तो नि लाग्दैन, मै बच्चा छु, म त ठुलो मान्छे भइसक्यो जस्तो पनि लाग्छ, मतलब होइन उमेरमा होइन व्यवहारमा म ठुलो भइसकेको, त्यो बच्चाको चाहिँ अहिले मेरो ध्यान सुर छैन क्या, अझै मेरो अरू अरू नै त्यस्तो।
सो मेकअप कति गर्नुहुन्छ बहिनी तपाईँ?
मेकअप त छोरी मान्छे अलिअलि त गरिन्छ दाइ, तर मेकअप भन्दा पनि स्किन केयर चाहिँ डेली गरिन्छ।
ओके, त्यसको लागि चाहिँ जरुरी चिज हो यो एन प्लस प्रोफेसनल होइन, राम्रो प्रडक्ट पनि छ, राम्रो रेस्पोन्स पनि आइरहेको छ। अनि म पनि ह्यान्डसम छु है।
हजुर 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 हजुर, हो एकदम एकदम, यसमा शङ्का केही शङ्कै छैन।
त्यसको कमाल फेरि एन प्लस नै हो।
हजुर हजुर ल, thank you दाइ, thank you so much N plus.
सो सानो उपहार बहिनीको लागि
कता फर्केर भनिदिउँ
सबैतिर नाच्दिनँ एकचोटि भन न।
भनेपछि तपाईँ यही लाएर ह्यान्डसम हुनुभएको?
अहिलेसम्म चाहिँ
मेरो बुढालाई पनि दल दिने बेला हो नि त यही, बुढाबुढी मिलेर दलौँ है।
के अहिले चाहिँ राम्रो छैन?
राम्रो छौ तिमी, राम्रो भएर त बिहा गरेको त हो, अझ तिमी दाइलाई फ्लप खुवाउने बुझ न।
अहिले फकाइसक्यो।
Thank you so much N plus. म सबैतिर फर्केर भनिदिएँ है।
सो यसै गरी कपाल कस्तो धेरै झर्छ?
कपाल त खै कसको छ?
मेरो साथीको झर्छ। होइन, तिनीहरूले हेरिरहेको छ भने थाहा हुन्छ उनीहरूलाई।
मैले फ्यामिलीमा भनेको।
उहाँहरूले हेर्नु नै हुन्छ।
साथी पनि फ्यामिली त हो नि।
ए अँ,
फ्यामिली पछिको दोस्रो फ्यामिली भनेको साथीहरू हो नि त।
त्यो पनि हो, सुख दुःखको साथी होइन।
हजुर।
सो यो एचु हेयर ओइल छ, एकदमै साँच्चै नै राम्रो प्रडक्ट हो। हजुर,
यसको डब्बा यस्तो गोलो सिसाको हुन्छ हो।
ओहो,
ए थाहा छ मलाई यो तपाईँले यसको तारिफ गर्न पर्दैन, यसको मलाई थाहा छ, मैले यसको रिजल्ट हेरेरै आएको छु पोखरामा।
हो? हो? कस्तो लाग्यो?
कसम मैले त विश्वास नगरेको, सायद त मैले होइन त्यो भिडियो हुन्छ नि, त्यो एडभर्टाइजको लागि फेसबुकतिर भिडियो आउँछ नि, त्यो भिडियो मात्रै हेरेको भए मैले विश्वास गर्दैन थियो होला। तर यो जसले युज गरेर जसको कपाल पलायो नि त्यो 3-4 महिनामा मैले उसको यो हेरेँ क्या, मान्छे भेटेँ क्या, अनि अँ साँच्चै हो र भएको, त्यही मान्छेसँग भेटेर अनि मात्र विश्वास लागेको, नत्र त यस्तो हुन्छ नि त एडभर्टाइजको लागि भन्ने त्यस्तो हुन्छ। तर मैले चाहिँ मान्छे नै भेटेर चाहिँ मलाई चाहिँ विश्वास भएको क्या।
त्यसो दुई शब्द तपाईँ नै बोल्नु, सानो उपहार तपाईँलाई। ल दुई शब्द तपाईँ नै बोल्नु।
अँ मैले चाहिँ यो होइन साथीहरू, अब मैले यहाँ देख्ने बित्तिकै थाहा पाइहालेँ होइन, यो चाहिँ मैले आँखाले देखेपछि त विश्वास हुन्छ नि त, नत्र भिडियो मात्रै देखेको भए पनि मैले विश्वास गर्ने थिएन, आँखाले देखेर चाहिँ मलाई चाहिँ कसमै विश्वास भएको क्या।
एचु हेयर एचु हेयर आहा आहा
अनि के भन्छ यो चाहिँ टक्क लाएर 2 घन्टा जति छोड्ने त्यहाँ सिकाउँदै पनि हुनुहुन्थ्यो होइन। फेरि मेरो अर्को साथी चाहिँ मेरो पनि झर्छ, म चाहिँ राति लाएर सुत्छु अरे, ए राति लाएर सुत्नु हुँदैन 2 घन्टा मात्र हो भन्दै त्यो सिकाउँदै हुनुहुन्थ्यो क्या।
ओके,
होइन यो देखेँ अब
जस रिजल्ट राम्रो आइरहेछ क्या होइन?
हजुर राम्रो रहेछ,
त्यो बजारमा अरू जस्तो धेरै पब्लिसिटी काम कम गर्ने चाहिँ होइन, काम राम्रो छ
होइन रहेछ। मैले चाहिँ रियलै देखेर चाहिँ मलाई पनि थाहा भएको क्या। मैले अब तपाईँले नाम भन्ने बित्तिकै होइन, अब मैले त यो खोलेर डब्बा सब्बा त हेरेको छुइनँ नि त, यहाँ नाम भन्ने बित्तिकै चाहिँ मैले अब यो भन्ने भइहालेको क्या मलाई चाहिँ, मैले पाएँ राखेँ म होइन।
होइन, दुवैजनालाई हो त्यो। फेरि मलाई चाहिँ पक्षपात किन भन्ने होला नि फेरि। तर यसको अर्को विशेषता चाहिँ कपाल उमार्ने मात्र नभएर सिल्की पनि बनाउँछ।
त्यो पनि चायाको लागि पनि भन्दै हुनुहुन्थ्यो।
हो हो हो, चायाको पनि कम गर्छ।
हजुर ए हुन्छ
प्रयोग चाहिँ गर्नु होला। चित्त बुझ्यो भने मलाई भन्नु, म प्रत्येकचोटि पठाइदिन्छु गिफ्ट, दाइ भन्नु म हालिदिन्छु है त।
हुन्छ।
ओके, सो अब म सर र नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु होला ल।
ला उही नै बुढा कति खटपट हुन्छ यस्तो भयो भने त, यस्तो क्या यस्तो हामी हेर्दिनौँ, उसको नाम लिने उसको नाम लिने।
को होइन, मैले चुज गर्न लगाउँदिनँ, म दुईजना मध्ये एकजना चाहिँ म भन्दिनँ। सर र नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु होला।
हुन्छ।
ओके, कतिको अरूको भ्लग कतिको हेर्नुहुन्छ हाम्रो बुढी बाहेक?
म हेर्छु,
सबैको हेर्नुहुन्छ। डोना थापा चिन्नुहुन्छ?
चिन्छु,
कसरी लिनुहुन्छ उहाँलाई, उहाँ कसरी चिन्नुहुन्छ चिन्दाखेरि चाहिँ कस्तो लाग्छ उहाँ?
राम्रो लाग्छ।
सुनिता राई श्रेष्ठ,
मलाई सोध्नुभएको? अरे नाना त नि हाम्रो लागि त नि एकदम त्यो त सबैलाई थाहा छ त हौ। म त पर्सनल्ली मैले पनि भन्नु नानाले चाहिँ एकदम धेरै माया गर्नुहुन्छ। माया मात्र नभएर नानाले चाहिँ अहिलेसम्म म भेटेदेखिको चाहिँ एकदमै यो जति पनि अब हामी अब एउटै उयसमा काम पनि एउटै भएर होला, उहाँले जानेको प्रत्येक चिजहरू चाहिँ मलाई सिकाइदिनुहुन्छ क्या। उहाँ चाहिँ अब आफै मात्र गरौँ आफै मात्र गरौँ भन्ने छैन। अब मलाई कति चिजहरू म अब पछि रहेछु नि त, म चाहिँ नानासँग भेटेपछि थाहा भयो, अनि यस्तो यस्तो है बहिनी, यस्तो यो त गर्नुपर्छ त, यस्तो चाहिँ गर्नु, यस्तो सबै सिकाइदिनु भयो नि, यस्तो खुसी लागेछ। नाना त एकदम राम्रो लाग्छ नि।
सिजलिङ,
सिजलिङ नाना पनि अब ए चुप्पा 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 कति चुप्पा। सिजलिङ नाना पनि सेम, सिजलिङ नाना र सुन्ता नानाले दुवैजनाले मलाई एउटै तरिकाले ट्रिट गर्नुभएको छ क्या। उहाँले दुईजनाले जानेको चिजहरू सबै मैले जानिसकेँ।
सुरक्षा,
सुरक्षालाई त झन् म यति मान्छु, उसलाई त मैले भन्नुपर्दा दाइ होइन, पहिला एक वर्ष अगाडि अस्ति राइडमा जानुभन्दा एक वर्ष अगाडि म उसँग भेटेको होइन, त्योभन्दा अगाडिदेखि उसलाई मैले चाहिँ मन पर्थ्यो क्या। किन रहेछ भने चाहिँ मलाई चाहिँ म नि बाइकमा चाहिँ एकदमै मेरो ध्यान नि त, अनि उसले राइड गरेको देखेरै चाहिँ म चाहिँ मलाई पनि त्यो राइडमा जान सक्छु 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 भएको, अनि एकदम मनपर्छ मलाई सुरक्षा पनि होइन। सुरक्षाले चाहिँ यति धेरै मोटिभेट गर्छ नि हामीलाई, सक्दिनँ भन्ने लडाउँछु भन्ने ठाउँमा पनि उसले ए सक्छ सक्छ ए सक्छ नाचेरै भनिदिने क्या, सक्छ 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 यस्तो गर्ने कि ए सक्ने रहेछु भनेर यस्तो मोटिभेट गर्छ। उसको मोटिभेटले त नि भन्नुहुन्छ नि ए म त यो पहाडै बाइकले फोडिदिन्छु जस्तो हुन्छ क्या। यस्तो माया पनि गर्छ, सपोर्ट पनि यस्तो गर्छ होइन। तर अब फर्स्टचोटिमै चाहिँ म उसले चाहिँ म हुन्छ नि उसँग चाहिँ म इम्प्रेस भएको क्या मेरो फर्स्ट भेटमै।
सबैभन्दा मनपर्ने भ्लगर
सुरक्षा केसी।
सुरक्षा केसी।
हजुर।
कहिलेकाहीँ आफ्नै अनुहार ऐनामा हेर्दा कस्तो लाग्छ?
ए म त जहिले राम्री हो नि, सुतेर झिङ्रिङ्ग कपाल उठाएको बेला पनि राम्रै लाग्छ म त, बुढाले मन पराएकै छ।
के छ अहिले जस्तै अब अडियन्सहरूले माया पाउँदाखेरि चाहिँ अब भाइरसले कुनै बेला हाँच्छु गरेर अरूलाई सारिदिने होइन, अहिले त माया पाइरहेछ नि त, कस्तो फिल हुन्छ आफैलाई? कारण बुढीको हो भन्दा फरक नपर्ला यति धेरै अडियन्सको माया पाउनुमा
त्यही हो, उसकै हो।
है?
सुरु सुरुमा त त्यता थियो, अहिले त आफै आफै उमार्दैछ नि।
हजुर, आफ्नो नै एउटा बवाल हुँदैछ होइन?
अहिले त झन् साथीहरूले के भन्नुहुन्छ भने हाम्रो युट्युब फ्यामिलीहरूले चिन्न चाहिँ बेबोको बडा चिने, तर अहिले मलाई बेबोभन्दा भाइरस राम्रो लाग्छ भनिदिनुहुन्छ कति कटक।
अनिल सुनवारलाई कसरी चिन्नुहुन्छ चिन्दाखेरि?
अँ उहाँलाई चाहिँ मैले सबैभन्दा सुरुमा चिनेको चाहिँ त्यो टिकटकमा कमेडी भिडियोहरू बनाउनुहुन्थ्यो नि, त्यो टाइमबाट चाहिँ चिनेको। एकदमै रमाइलो लाग्छ। अब हामी त त्यो रमाइलो हेर्ने रमाइलो त हो नि होइन, टिकटकमा त झन् रमाइलो रमाइलो हेर्नु मनपर्ने, त्यो टाइमदेखि चिनेको, रमाइलो लाग्छ, राम्रो लाग्छ। उहाँले नि आफ्नो ठाउँमा गरिरहनु भएको छ। अहिले खै के पो खोल्नु आँट्नुभएको थियो, मैले स्टोरीतिर देखिरहेको थिएँ, पसल सप गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ।
पसल सुसप हजुर। अनि क्रेजी भ्लग?
क्रेजी भ्लग भनेको चाहिँ यता पोखराको हुनुहुन्छ, कार किन्नुभएको छ नि, बुढाबुढी हुनुहुन्छ।
हजुर हजुर। आहा आहा,
उहाँहरूलाई चाहिँ मैले पर्सनल चाहिँ चिनेको छुइनँ। पर्सनल त मैले अनिल दाईलाई पनि चिनेको छुइनँ, तर उहाँहरूको चाहिँ धेरै हेरेर होला हो भने अब हुन्छ नि, अलिकति नजिकको जस्तो लाग्छ।
छैन। आहा,
अनि उनीहरूको पनि यता पोखरा क्रेजी भ्लग भन्नुभयो नि, उहाँहरूलाई पनि म हेर्नु चाहिँ हेरिरहेको हुन्छु, तर त्यस्तो साह्रो चाहिँ अब उहाँहरूलाई चाहिँ उहाँको बारेमा चाहिँ मलाई त्यस्तो साह्रो खासै केही थाहा भएन भनौँ न।
ओके, त्यति धेरै नहेरेर पनि हुनसक्छ, किनभने आफ्नै ओके नचिन्ता कुरै भएन त्यो, फेरि भ्लग आफ्नै गर्दा धेरै अरूको हेरेर भ्याइँदैन नि त होइन।
नभए तर चिन्नु चाहिँ फेरि चिनिन्छ है। हजुर, हेर्नै पाइनँ अनि त्यस्तो हुन्छ। म त अब आफ्नै बुढाको त भ्लग हेर्दिनँ, अब खै किन किन घरमै भएर नि होला।
किन
अनि त्यो उसको भ्लगभरिमा अनुहार मेरै हुन्छ, अनि आफ्नै भ्लग त म त हेर्दिनँ। अनि आफ्नै बिजी पनि कति बिजी हुन्छ दाइ, एडिट गर्न कस्तो टाइम लाग्छ, फेरि घरमा भएपछि त खानाहरू पनि बनाइन्छ, कोठा सोठा यताउता त्यस्तो हुन्छ नि त।
रञ्जित पौडेल
ए रञ्जित पौडेल भन्नु त पोडकास्ट चलाउनुहुन्छ नि उहाँ होइन? यस्तो दारी छ नि उहाँको, गोरो गोरो हुनुहुन्छ उहाँ होइन अरे क्या। के बयान गर्नु त दाइ तपाईँको?
सुन्नु भनेर नि बयान।
के भनौँ त, सबै राम्रै लाग्छ मलाई त, सबै राम्रो लाग्छ मलाई त।
कतिको हेर्नुहुन्थ्यो मेरो पोडकास्ट पहिला?
पोडकास्ट त उता त्यो पहिला अर्को च्यानल हुन्थ्यो नि, हो त्यो अर्कोमा एकदम हेरिरहेको थियो होइन।
ग्लोबल टेलिभिजन।
अनि पछिबाट नि फेरि यता अर्को नयाँ भयो, अनि फेरि कहिले त भ्लग पनि देख्छु हुन्छ क्या, हेर्नु त हेरिरहेको।
उहाँ कता हजुर, तपाईँले चाहिँ कतिको हेर्नुहुन्थ्यो?
म त यो चाहिँ हेरेको थिइनँ, मैले थाहा पनि थिएन नि त, पहिलाको चाहिँ हेर्थेँ।
मैले उसलाई भने, उसले पहिलाको चाहिँ हेरेको थियो, अहिले उहाँको आफ्नै छ हौ भनेको।
अनि मैले त्यो सब्सक्राइब कसरी घट्यो पनि सोचिरहेको थिएँ क्या।
नयाँ देखाएको कि मैले सब्सक्राइब कसरी यति भयो?
ए हजुर।
पहिलाकोमा त्यत्रो थियो, अनि कसरी अनुहार एउटै छ होइन, इन्टरभ्यूहरू पनि त्यही छ, अनि सब्सक्राइब छैन।
सो यो पोडकास्ट पहिलो होला मेबी पक्कै पनि होइन?
हजुर
दुईजनाको इन्टरभ्यू त्यो फर्स्ट नै होला, यो फर्स्ट नै हो।
हजुर, दुईजनाको फर्स्ट।
सो म लक्की छु।
हजुर एकदम हो कि क्या हो,
कस्तो भयो आजको पोडकास्ट?
एकदम राम्रो, रमाइलो, त्यस्तो गाह्रो भएन। मैले त सोचेको थिएँ एकदमै गाह्रो होला, यो होला के होला सोचेको थिएँ, तर भएन।
तर मेरो बुढा बोल्ने रहेछ है बा।
देख्यो। सो आजको फेरि बहिनी हुँदा धेरै चाहिँ आज हजुर नै बोल्नुभएको छ।
होइन ठिक छ, एकदम खुसी छु दाइ। म के सोचिरहेको थिएँ दाइ थाहा छ? ल अब यत्रो एक वर्ष भयो मैले यसरी फेस नगरेको क्यामेरामा, म के अब आफ्नो भ्लगमा त जे नि बोलिहालिन्छ, नर्मल देखाउने चिज हो।
भइहाल्छ।
अब यहाँनिर त धेरै कुरा सोच्न पर्ने हुन्छ नि त दाइ होइन त। अनि अब त्यही माथि अब कति मान्छेहरूको कन्ट्रोभर्सी निक्लिरहेको हुन्छ, अनि मलाई चाहिँ त्यो डर क्या, अब धेर बोलिहाल्छु, छिटो बोलिहाल्छु, कुन बेला के फ्यात्त बोल्यो भने अब त्यो चिज चाहिँ अब कतिलाई राम्रो लाग्न सक्छ, कतिलाई नराम्रो लाग्न सक्छ।
मेरो पो झिक्लिन्छ जस्तो छ,
मैले चाहिँ त्यो सोचेँ क्या। अनि ला भरे त्यसरी त्यस्तो भयो भने त हामीलाई पनि राम्रो लाग्दैन, सहन सकिँदैन नि त। अनि म चाहिँ त्यो सोचेँ, ला धेर बोल्यो मैले कति त्यस्तो केही भनिहालेँ भने त के होला नि, मैले मेरो पनि त्यस्तो नराम्रो भयो भने त म त कसैको बारेमा नराम्रो चाहिँदैन, हामीलाई नि कसैले नराम्रो नभन्नुहोस् भन्ने हुन्छ। त्यही पनि बोल्दा बोल्दै त्यस्तो हुन्छ कि भन्ने भइरहेको थियो। धेर बोल्नु परेन म त मेरो बुढाको तिम्रो पाप हुन्छ
मेरो चाहिँ हुन्छ। अब
हुँदैन
होइन क्या। तिमीलाई कति माया गर्नुहुन्छ सबैले, तिमीलाई त हेर तिमीले जे बोले त्यो अहिलेको
त्यो अघिको कुरा सुनेर त माया गर्दैन त
होइन, यस्तो के नराम्रो गरेको छ र?
भन नि। अब
भोलि सुधार नि त, म अहिले सुध्रिसकेँ भन नि त छिटो।
झुट बोल्नु हुँदैन भन्नुभयो, ब्ल्याङ्क ब्ल्याङ्क बोल्यो,
किन झुट बोल्नु नबोलेको अरे थाहा छ? काठमाडौँ सहरमा यत्रो सबैभन्दा ठुलो मन्दिर यो के अरे पशुपति मन्दिरको छेउमा आएर त कसरी झुट बोल्ने भन्दै त्यो अघि।
ए होइन, झुट बोल्नु पनि हुँदैन। अनि सबभन्दा मैले अघि नै भने सबभन्दा मन परेको सरलता हो। धेरैले लुकाउँथ्यो होला, धेरैले म सत्य सावित्री बन्न खोज्थ्यो होला होइन।
त्यही भएर चाहिँ मैले भनिदिएको क्या। म चाहिँ
अनि यो अब कसले कसरी जज गर्छ थाहा छैन होइन, तर पास्ट is past, के थियो थियो सकियो। अहिले चिट गर्नुभएको छैन। मैले अहिले भन्नु, अहिले जतिचोटि म सिजलिङलाई भेट्छु, जस उहाँले मलाई हाम्रो फर्स्ट भेटमा यति धेरै तारिफ गर्नुभयो तपाईँको, श्रीमान होस् त ऊ जस्तो, अनि हाम्रो सुनिताको हस्बेन्ड सुजन जस्तो होइन। लाइक फेरि म पनि नजिक छु नि त तपाईँहरूसँग, यो एकदम क्लोज छु क्या म पनि होइन। सो होप यो माया यो सम्बन्ध सधैँ यस्तै नै भइदियोस् होइन। अनि अब योपालि दुईजना हुन सक्छ, तिनजना होस्।
5 वर्षपछि
ए, अलिकति प्लानिङ पछि छ। सो अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अब अन्तिममा अब हाम्रो छुट्टिने बेला नि हुन लागिसक्यो, एकदमै गफ पनि धेरै नै भइसक्यो साथीहरू। तर आज चाहिँ म कम बोल्नु परेर एकदम खुसी छु। धेरै बोल्नु सुन्न चाहनुहुन्छ भने मेरै भ्लगतिर आउनु। आज चाहिँ एकदम दाइ म फर्स्ट हो कि क्या हो नरुइकन पोडकास्टबाट फर्किने मान्छे।
पक्कै पनि।
ए होइन, म तर मलाई तपाईँले रुवाउनु सक्नुहुन्छ जस्तो नि मलाई लाग्दैन दाइ।
होइन, ट्राई गरे भए हुन्थ्यो, तर अब चिल भयो क्या आज, रमाइलोतिर गयो।
हो होइन होइन, हाम्रो भ्युवर्सहरूले चाहिँ हाम्रोबाट चाहिँ यही नै एक्सपेक्ट राख्नुहुन्छ जस्तो लाग्छ, किनभने जसले जहिले पनि यस्तै हामी जस्तै रमाइलो हुन्छौँ नि त। अनि तर पनि अब त्यस्तो भएको भए त्यतातिर गएनौँ हामी, ठिक छ, मेकअप बिग्रेन नि त होइन, अब पार्लरमा मेकअप गरेर आएको त होइन, मेकअप गरेर यस्तो यस्तो गर्नुपर्दा ठिक छ होइन। अनि साथीहरू त्यो हाम्रो चाहिँ अब सक्यो, अब फर्स्ट टाइम होइन, अब मेरो इन्टरभ्यूहरू त पहिला भइरहेको थियो, पोडकास्ट मेरो फर्स्ट, त्यो पनि मेरो बुढाको पनि, मेरो बुढाको त फर्स्ट, जे जे भने पनि फर्स्ट, तर हामी बुढाबुढीको सँगै पोडकास्ट चाहिँ फर्स्ट टाइम थियो आज।
हो,
हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अब तपाईँहरूले यतिखेर अन्तिमसम्म हेरिदिनु भयो भिडियो, तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट त गरिसक्नु भइसकेको छ साथीहरू होइन। अनि अब मैले कतै नराम्रो बोलिहालेको छु भने चाहिँ त्यसको लागि चाहिँ I'm sorry है। अब मैले त्यो नराम्रो सोचेर बोलेको नि साथीहरू, बोल्दा बोल्दै कता के बोल्दा बोल्दै त्यस्तो हुन्छ, मान्छे हो साथीहरू, जिब्रो लटपटिन्छ होइन त। ठिकै छ, अब जे होस् माया चाहिँ गरिदिनु चाहिँ होला होइन। अब त्यो नराम्रो त्यो टक्क निकालेर चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म। तिमी केही भन्न चाहन्छौ बुढा?
के भन्नु म त,
I love you भन न मलाई।
केही नभन्ने म त।
ए हेला गरेको भन न।
तिमीले भन्यौ त नि,
मेरो पनि त्यही भनौँ न।
मेरो नि त्यही हो।
ए
सो त्यही नै हो, कहिलेकाहीँ नबुझिकन हामी कन्ट्रोभर्सीमा चाहिँ पर्नु भएन, किनभने कहिले त्यो सानो क्लिपले चाहिँ नराम्रो बनाइदिन्छ क्या, गाह्रो बनाउँछ त्यो कन्ट्रोभर्सीले, गाह्रो बनाउँछ लाइफमा,
हजुर, हजुर, मलाई त त्यस्तोसम्म त भएको छैन, तर पनि मान्छेहरूको देखेर चाहिँ एकदम डर लाग्छ, मनदेखि डर लाग्छ, त्यस्तो नपरोस् जस्तो लाग्छ मलाई।
डर लाग्छ। दुईजनामा धेरै खन्चुवाको, धेरै खाइराख्नु पर्ने,
धेरै खाइराख्नु पर्ने चाहिँ म हो, तर फेरि एकचोटिमा मान्छेले भाँडा सिध्याउँछ नि त।
ए त मासु भन्ने मात्र
बेच जस्तै हो हाम्रो बेच जस्तो।
त्यही पनि सुँगुरको
नत्र म खाँदिनँ अरू, नर्मल मासु चाहिँ हुनु पऱ्यो।
त्यो थोरै थोरै चिज चाहिँ म खाइरहन्छु, तर उसले चाहिँ एकचोटि दुईचोटि खान्छ, धेरै धेरै खान्छ क्या ऊ चाहिँ, म चाहिँ सक्दिनँ क्या।
धेरै रमाइलो गर्नुपर्ने कसलाई दुईजना मध्ये?
हजुर
रमाइलो गर्नुपर्ने धेरै दुईजना।
रमाइलो
कस्तो रमाइलो भन्नाले धेरै थरीको हुन्छ नि त,
ल अलि रोमान्टिकको, रोमान्टिक चाहिँ को?
हामी त नाचिरहेको छौँ जतिखेर पनि, अफ क्यामेरा पनि नाचेको हुन्छौँ, कहिले अन क्यामेरा पनि नाचिरहन्छौँ।
धेरै घुम्नुपर्ने कसलाई?
मलाई
धेरै सपिङ कसले गर्नुपर्ने?
त्यो त मै गर्छु,
पैसा धेरै कसले उडाउने? को धेरै साथीको पछि लाग्ने, साथी साथी भन्यो भने?
ऊ पनि जान्छ कहिलेकाहीँ। ए बोल न, ऊ त बोल्दै छैन क्या हो, म त यता फर्केँ।
कहाँ यस्तो छ पुरै।
सबै तिम्रोमै मात्र छ नि।
ए हो, ए त्यसो म त यता हेरेर थिएँ किन म त ऊ पनि हिँड्छ।
होइन साथीमा चाहिँ म पनि हो,
धेरै गनगन गर्नेको
गर्ने कोही पनि छैन।
दुईजनामा?
म गर्छु त अलिअलि अलिअलि, त्यस्तो साह्रो हामी गनगन हुँदैन हाम्रो, फटाफट आफ्नो काममा निक्लिने हो त्यो।
अलिअलि अलिअलि गर्छ उसले,
धेरै अल्छी को हो दुईजनामा?
उही हो
धेरै बेरसम्म सुत्नेको?
उही हो,
सुत्दाखेरि घुर्नेको?
कोही पनि गर्दैन।
निदाइरहन्छ, थाहा त हुँदैन घुरेको।
एकदम दुईजना पैसाको लोभी गर्नेको लोभ?
लोभ कसैले पनि गर्दैन, तर खर्च चाहिँ धेरै गर्छ उसले।
दुईजनामा कसको धेरै कमाइ?
कस्तो धेरै कमाइ उसको।
हजुर, ए उसको। ओके, thank you. अब चाहिँ आजलाई चाहिँ यो भेटलाई हामीले क्रमशः राखेछौँ है।
ल
यसपालि रमाइलो मात्र भएको छ, अर्कोचोटि हामी सङ्घर्षको कुरा, दुःखको कुराहरू पनि गर्नेछौँ है।
हजुर हजुर
हस्, thank you so much.
हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।